ल, नमस्ते अल अफ you. अब चाहिँ आज हामी CE 2024 को चाहिँ क्वेसन प्र्याक्टिस गर्न गइरहेको छौँ है। ल हेर्नुहोस् त, सबभन्दा फर्स्ट क्वेसन यो रहेको छ बाबु। के भनेको छ? Find the nth term of the following है, following in the sequence, following sequence र चाहिँ नम्बर लेखिदिएको छ यो हो। यो सिक्वेन्समा चाहिँ अब यहाँ चाहिँ हामीलाई के गर्नुपर्ने हुन्छ बाबु? एन्थ टर्म फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त यहाँ नम्बर के के छ पहिला त्यो लेखौँ। के लेखेको छ? 5, 5 पछि 9, 9 पछि के लेखेको छ बाबु भन त? 9 पछि 13 हुन्छ। यहाँ 23 अलि मिस्टेक भएको रहेछ है। यहाँ 5 9, यो चाहिँ थोरै मिस्टेक भएको रहेछ है। यहाँ मिस्टेक भएको रहेछ। यहाँ चाहिँ यो हुन्छ पक्का। ओके, 13 13 17 छ। सुन, 13 13 पछि 17 छ है। क्वेसन मिस्टेक थियो। सुन, अहिले यो सिरिजलाई मैले के गरेँ, बाहिर लेखेँ बाबु। हेर त, 5 9 13 अनि 17 लेखेँ हो। ल अब मलाई भन्छ यो सिक्वेन्सको एन्थ टर्म के हो? र तपाईँहरूले पनि पढ्नु भएको छ एन्थ टर्म निकाल्ने फर्मुला के हो? TN equal to A plus n minus 1 into D हो। त वेयर ए इक्वल टु के हुन्छ बाबु सुन, A equal to first term, A equal to first term अनि एन अनि डी इक्वल टु हुन्छ कमन डिफरेन्स। के हुन्छ? कमन डिफरेन्स। के कमन डिफरेन्स हुन्छ। अरे कमन डिफरेन्स कसको निकाल्नु पर्यो? T2 minus T1 लेखिदिन्छु, भनेको टर्म 2 माइनस टर्म फर्स्ट हो कि होइन? त मलाई भन, यो सिरिजलाई हेर्दाखेरि ए को भ्यालु बाबु 5 हुन्छ अनि डी को भ्यालु कति हुन्छ? 9 माइनस 5 भनेको कति आउँछ बाबु? 4 आउँछ। त ल यसलाई चाहिँ हामीले भ्यालुमा राख्छौँ। ए को भ्यालु कति आयो? 5 प्लस एन को भ्यालु कति छ? एन निकाल्नु पर्ने छ, माइनस 1 अनि डी को भ्यालु कति भयो बाबु? 4 भयो। ल सल्भ गर्नुहोस्, 5 प्लस 4n minus 4 भनेको यहाँबाट आउँछ कति? 4n plus 1 भनेको एन्थ टर्म कति हुन्छ बाबु? 4n plus 1 हुन्छ। भने हाम्रो एन्सर कति नम्बर जान्छ ल भन त? A number is the correct answer. के कुरा बुझ्नुभयो? भनेको सिक्वेन्स सिरिजबाट पनि चाहिँ हामीलाई क्वेसन सोधेको छ, हो कि होइन? त ल अब अर्को क्वेसनतिर लाग्दा हुन्छ भन? हुन्छ? यो क्वेसन बुझ्नुभयो?
हजुर सर।
ल अर्को क्वेसन हेर त बाबु, एभरेजको क्वेसन हो। के भनेको छ? The average of 5 consecutive number ABCDE is 48, then the product of A and E is. मलाई भन्नुहोस् त, 5 कन्जिक्युटिभ नम्बर भन्यो तर कुनै पनि नम्बर इन्डिकेट गरेन भने हामीले कुन नम्बर मान्छौँ भन? कुन नम्बर मान्छौँ छिटो भन? नेचुरल नम्बर मान्छौँ। के मान्छौँ भन छिटो? नेचुरल नम्बर मान्छौँ। के मान्छौँ? Natural number. त मलाई भन, एभरेज भनेको जब number of term ABCDE छ भनेको नम्बर अफ टर्म अड छ। अहिले बाबु के छ? Number of term equal to odd, number of term equal to 5 छ। यो 5 भनेको के हो? अड नम्बरमा छ सर। केमा छ? अड नम्बरमा छ। भने हामीले यो भन्न पाउँछौँ बाबु, average equal to middle term भन्न पाइन्छ कि पाइँदैन भन? भन, एभरेज इक्वल टु के भन्न पाइन्छ? मिडल टर्म भन्न पाइन्छ। त यसको मतलब अहिले यो जुन 5वटा नम्बर छ बाबु हामीसँग, त्यसको चाहिँ बिचको नम्बर भनेको 48 हो कि होइन भन? 1 2 3 4 5। त बिचको नम्बर 48 हो भने हामीले थर्ड नम्बरमा 48लाई राख्न पाउँछौँ, किनभने 5वटा नम्बर छ भने बिचमा राख्यो भने अब दुईवटा नम्बर यता दुईवटा नम्बर यता भनेको कुनै पनि नम्बर इन्डिकेट गरेन अड नम्बर इभेन नम्बर भने हामी नेचुरल नम्बर मान्छौँ। ल भन, 48 भन्दा अगाडि 47, 47 भन्दा अगाडि 46, 48को पछाडिमा 49, 50। त मलाई भन अहिले ए को भ्यालु कति आयो? 46, बी को यो, सी को 48, डी को 49 अनि ई को कति आयो? 50 आयो। त मलाई के भनेको छ अहिले क्वेसनले कि मलाई भन्नुहोस् ए र ई को प्रोडक्ट कति हुन्छ। त मलाई भन्नुहोस् the product of A and E equal to, त ए को भ्यालु कति छ? 46 इन्टु ई को भ्यालु कति छ? 50। यसलाई गर्दाखेरि कति लेख्न पाइन्छ बाबु? 5 4 जा 20, 0 0 2000 प्लस कति? 300, भनेको कति आउँछ? 2300 आउँछ। भनेको हाम्रो एन्सर के जान्छ बाबु भन? 2300 is the correct answer. तर मलाई चाहिँ यो क्वेसनमा सोधेको भयो लार्जेस्ट नम्बर कुन हुन्थ्यो भने के भन्थ्यो भन त?
50।
50। स्मलेस्ट नम्बर सोधेको भए के भन्थ्यो भन?
46।
के यो पनि सोध्न सक्थ्यो? Difference of largest and smallest number सोध्न सकिन्थ्यो?
सकिन्थ्यो।
सकिन्थ्यो। त के हुन्थ्यो एन्सर बाबु भन?
4।
4 हुन्थ्यो। त के गर्न सकिन्छ?
सर, एकचोटि फेरि भन्नु न, नेट गइसक्यो।
ल सुन बाबु फेरि, अहिले चाहिँ मलाई भन, पाँचवटा कन्जिक्युटिभ नम्बर छ त कुनै पनि नम्बर भनेन भने हामीले कुन नम्बर मान्छौँ भन त? नेचुरल हो।
नेचुरल नम्बर।
त नेचुरल नम्बरमा ल भन बाबु, यदि चाहिँ कन्जिक्युटिभ नेचुरल नम्बरहरू लिए भने कमन डिफरेन्स सेम हुन्छ? हुन्छ। त कमन डिफरेन्स सेम भयो भने हामीले यो भन्न सक्छौँ, सर नम्बर अफ टर्म पाँचवटा छ, अडमा छ भने average equal to middle term, average equal to के भन्न पाइन्छ बाबु? Middle term.
Middle term.
त यसको मतलब यो 48 भनेको अहिले यो पाँचवटा नम्बरहरूको बिचको नम्बर हो, होइन?
हो।
त यतातिर दुईवटा नम्बर, दुईवटा नम्बर यतातिर लेखे। त यसको मतलब हामीले यहाँबाट के पाए? ए को भ्यालु 46, बी को 47 हो कि होइन? अनि सी को 48, डी को 49, ई को 50।
हजुर।
त मलाई सोध्यो ए र ई को प्रोडक्ट कति हुन्छ? ए को 46, ई को 50 भने चाहिँ हाम्रो यो दुईटाको मल्टिप्लिकेसन सोध्यो, हामीले गर्न सक्यौँ, हो कि होइन? त अहिले कुनै पनि नम्बर भनेन भने, कुनै पनि नम्बर इन्डिकेट गरेन भने हामीले नेचुरल नम्बर लिन्छौँ। कुन नम्बर लिन्छौँ? नेचुरल नम्बर लिन्छौँ।
नेचुरल।
के यहाँसम्म कुरा बुझ्नुभयो?
बुझ्यो सर।
ल, यहाँसम्म कम्प्लिट छ। ल अब हेर्नुहोस् त, अर्को क्वेसन सोधेको रहेछ। अर्को क्वेसन के रहे? क्लकको छ हेर। Rashmi set the time in the correct clock at 10 AM। कतिमा? 10 एएममा चाहिँ गरेको रहेछ। भनेको मलाई एउटा कुरा भन, in every hour the clock gains 12 minute हो कि होइन? प्रत्येक आवरमा 12 मिनट गेन गर्छ। त find out the correct time if the clock saw 1 PM। मलाई एउटा कुरा भन बाबु, अहिले प्रत्येक घन्टामा यसले यति गेन गर्छ भनेको कति? 12 मिनट गेन गर्छ। त मलाई पहिला भन्नुहोस् त, टाइमको डिफरेन्स फ्रम चाहिँ 10 AM to 1 एएमको कति हुन्छ डिफरेन्स अफ टाइम? ल भन त, टाइम ग्याप भनिदिउ। टाइम ग्याप सुन, time gap from 10 AM to 1 PM कति हुन्छ भन त? 3 आवर हुन्छ?
Yes sir.
ल, 3 आवर भयो। तर मलाई अब क्वेसनमा कन्डिसन के दिएको छ बाबु? The clock gains के भनेको छ? The clock gains 12 minute in every hour. हेर त, the clock gains 12 minute, 12 minute in every hour, in every hour. प्रत्येक घन्टामा चाहिँ यति चाहिँ गेन गर्छ। यसको मतलब मलाई एउटा कुरा भन त बाबु, जतिखेर करेक्ट क्लकमा 60 मिनट जान्छ भने फल्टी क्लकमा 72 मिनट गइसकेको हुन्छ?
सर।
हो भन्न पाइयो कि पाइएन भन? यहाँबाट हामीले यो भन्न सक्छौँ, this means hence यो भन्न पाइन्छ, for every 60 minute of actual time, के every 60 minute of actual time the clock shows, the faulty clock है, यो फल्टी क्लक हुन्छ, the faulty clock shows, faulty clock, the के भन्न पायो? The faulty clock shows कति? Shows 60 plus 12 भनेको 72 मिनट हेराउँछ बाबु भन त, हेराउँछ कि हेराउँदैन? जतिखेर तपाईँको करेक्ट क्लकमा 60 मिनट बितेको हुन्छ भने फल्टी क्लकमा कति बितेको हुन्छ ल भन, कति हुन्छ?
20।
72 हुन्छ। त 72 हुन्छ भने भन, यदि मैले अब त यो त 3 घन्टा भनेको टाइम ग्याप भनेको त 180 मिनटको निकाल्नु छ, छ कि छैन? त यो 3 आवर भनेको टाइम ग्याप जुन तपाईँले लिनुभएको छ 3 our time gap, जुन तपाईँले लिनुभएको छ 3 आवर, यो 3 आवर भनेको 180 मिनट हो कि होइन? हो। जब यसले 60 मिनटमा यति गर्छ भने अब त मलाई निकाल्नु पर्यो कति? 60 मिनटमा यसले 72 मिनट हेराउँछ भने 180 मिनटको निकाल्नु पर्यो। त अब मलाई भन, यदि मैले चाहिँ अहिले यो दुइटैको रेसियो लिइहालेँ, सुन के ratio of correct time upon faulty time ratio लिए, सुन रेसियो लिन्छु कसको? Correct time upon faulty time, correct time upon faulty time, faulty time भनेको करेक्ट टाइम कति छ? 60 अपन 72 को लिनुभयो भने कति आउँछ? 5/6 आउँछ हो। त अब रियल टाइम इल्याप्स्ड भनेको चाहिँ रियल टाइम जुन हुन्छ त्यो कति फास्ट छ अहिले त्यो हेरौँ त। रियल टाइम हुनुपर्छ जुन real time ELAPSED elapsed equal to, त मलाई भन अहिले त कति छ? 180, त 180 को 5/6 हुनुपर्छ हो कि होइन? त 180 इन्टु 5/6 भनेको यहाँबाट कति निकाल्न पायो ल भन त? 6 3 जा 30 भनेको 150 मिनट मात्रै हुनु पर्थ्यो करेक्ट टाइममा, हो कि होइन? किनभने करेक्ट क्लकमा यति मात्रै हुनु पर्थ्यो कि पर्थेन भन त बाबु?
हो सर।
हुनु पर्थ्यो। तर अहिले हेर, म अहिले चाहिँ के के कन्फ्युजन आउँछ त्यो म सबै कुराहरू यहाँ भन्छु है, टेन्सन नलियो। ल ल, यसको मतलब यो टोटल टाइम इल्याप्स्ड भनेको टोटल चाहिँ रियल टाइम जुन बितेको छ, इल्याप्स्ड भनेको बित्नु है, बुझ्यौ? बितेको समय, रियलमा त बितेको समय कति छ हाम्रो? 150 मिनट मात्रै। तर चाहिँ म अहिले त घडीमा कति बजाइदिएको छु? 1 बजाएको छु। त 1 बजाएको छु भने अब मलाई 10 बजेबाट त रियलमा त बित्नुपर्छ कति? 1 घन्टा 50 मिनट मात्रै। त यसको लागि अब मलाई भन त बाबु, 1 hour 50 minute, sorry 150 minute भनेको, 150 मिनट भनेको त यो भनेको 2 आवर र 30 मिनट हो कि होइन भन? 2 our 30 minute हो। त यसको मतलब अब जुन तपाईँको करेक्ट टाइममा हुनुपर्छ है, when the clock shows 1 PM the actual time, किनभने 1 बजेको छ त 1 त बज्नु हुन्थेन, तर कति बज्नु पर्थ्यो? 10बाट 2 घन्टा 30 मिनट मात्रै बितेको हुनु पर्थ्यो। भनेको real time, therefore real time equal to real time जुन हुन्थ्यो एक्चुअल टाइम तसलाई भन्छौ के SETUL, actual time जुन हुन्छ यो भनेको बाबु कति हुन्छ? 10 AM plus 2 hour 30 minute, 2 hour 30 minute हुन्छ। भनेको मतलब के? 12 बजेर 30 PM मात्रै हुनु पर्थ्यो। के कुरा बुझ्नुभयो? त हेर सुन, जहिले पनि धेरै जनताहरूले के गरिदिन्छन्, के के मिस्टेक गर्छन् सब भनिरहेको छु। त अहिले हाम्रो कति हुनु पर्थ्यो? 12:30 मात्रै हुनु पर्थ्यो भनेको option number C is the correct answer. तर धेरै जनताले के गरिदिन्छन् कि सर अहिले प्रत्येक घन्टामा चाहिँ 12 मिनट गेन गरेको छ, त 12 मिनट गेन गरेको छ, हामीसँग 3 घन्टा ग्याप छ। त 3 घन्टा ग्याप छ भने उनीहरूले के लगाइदिन्छन् युनिटरी मेथड जस्तो, सर 1 आवरमा चाहिँ 12 मिनट भने 3 आवरमा त कति हुनु पर्थ्यो? 36 मिनट हुनु पर्थ्यो। त ल भन त, यदि तपाईँले 1 PM 36 घटाउनुहुन्छ त्यस्तो अप्सन छ? छैन नि, छैन। त त्यही भएर त्यो तरिका नलगाउनु होला तपाईँहरूले। यसको मतलब 60 मिनटमा चाहिँ जब तपाईँको करेक्ट क्लकमा 60 मिनट हुन्छ त्यतिखेर चाहिँ फल्टी क्लकमा 72 मिनट पास भइसकेको हुन्छ। त अब तपाईँलाई 180 मिनटमा कति पास, यदि मानौ यहीँबाट निकाल्छौँ भने 60 कति जान्छ, सरी 60 कति जान्छ ल भन त। यो साइड मैले लिएँ, यहाँ लिएँ, हेर त बाबु, 60 मिनटमा 72, 60 मिनटमा यदि यहाँबाट हेर्छौँ भने 72 मिनट भनेको 180मा निकाल्छौँ भने तपाईँले के गरिदिनुहुन्छ? 3, त यो साइड पनि 3 भनेको 2 3 जा 6, 7 3 जा 21, 216 मिनट भइहाल्छ हो। त 216 मिनट भनेको अब तपाईँले भन्नुहोस् त यति पास भइसकेको हुन्छ। त यो तरिकाले त हाम्रो बन्छ, बन्छ भन। 2 यो भनेको तपाईँलाई कति भइहाल्छ? 180 भनेको तपाईँको 3 आवर 16 कति 3 आवर 36 मिनट हुन्छ, 180 हो 36 मिनट हुन्छ। तर त्यस्तो त क्वेसन त छैन त, त्यही भएर यो तरिकाबाट हाम्रो यो अहिले बन्दैन, बुझ्नुभयो? त जहिले पनि यो क्वेसनहरूलाई सल्भ गर्दाखेरि तपाईहरुले अप्सनहरू पनि ख्याल गर्ने काम गर्नुहोला र यहाँबाट के भनेको छ त्यो कुरा बुझ्नु पर्यो। के भन्यो हेर त, Rashmi set the time of the clock 10 AM। प्रत्येक घण्टामा in every hour clock gains 12 minute. Find out the correct time if the clock is such 1 PM। अब मलाई भन्यो करेक्ट टाइम निकाल्नलाई भन्यो त हामीले के हेऱ्यौँ, 10 AM देखि 1 PM को ग्याप कति? 3 our. 3 our छ भने अब भन त the clock gains के भनेको छ 12 मिनट इन एभ्री our भनेको मतलब के 60 मिनट जतिखेर करेक्ट टाइम हुनु पर्थ्यो तर फल्टी क्लकमा 72 मिनट भइदिएको हुन्छ भने यहाँबाट हामीले रेसियो निकाल्यो यसको त कति आयो 5/6। 5/6 आउँदाखेरि अनि चाहिँ रियल इलेक्ट्रो रियलको बितेको समय कति हुनु पर्थ्यो? जतिखेर फल्टी क्लकमा 1 बजेको हुन्थ्यो भने रियल कति हुनु पर्थ्यो? 180 इन्टु कति 5/6 भनेको कति आउँछ? 150 मिनट आउँछ। त यसको मतलब पहिला 10 बजे सुरु गर्नुभएको थियो क्लक भने 10 बजेदेखि अब 2 घन्टा 30 मिनट पछि कति बज्छ त? 12:30। त्यही भएर हाम्रो एन्सर के जान्छ बाबु? 12:30 is the correct answer. के कुरा बुझ्नुभयो अब?
Yes sir.
ल अब अर्को क्वेसनतिर लागौँ। हेर त बाबु, यो के फाइन्ड the missing नम्बरको हो, हो कि होइन भन?
हजुर सर।
अब यो क्वेसनमा चाहिँ हेर बाबु, मलाई निकाल्नु पर्ने यो ठाउँको छ भनेको यो नम्बर कसरी अब्टेन भएको छ त्यो पनि सोच्नु पर्यो। अब मैले चाहिँ यसलाई के गर्दा चाहिँ हुन्छ ल भन त, के 19 माइनस 13 भनेको 6 हो, 6 प्लस 2 is 8, त केही छैन। 29 माइनस 15 भनेको कति हो बाबु भन त, कति हो? 29 माइनस 15 भनेको कति हो?
14।
4 14। तर त यहाँ त 14 माइनस 3 गरिदियो, हेर 6 प्लस 2 गरे तर यहाँ माइनस चाहिँ के गरिदिएको छ बाबु? 14 माइनस 3 गरिदियो, प्लस 2 माइनस 3। त मानौ मैले प्लस 4 गरेपछि एक मिनट मानौ सपोज भने है, करेक्ट एन्सर होइन, 31 भनेको 2, 2 प्लस 4 भनेको 6, के 6 हुनुपर्छ? मिल्दैन, यो तरिकै जाँदैन। अब यसलाई के गरेको रहेछ त 13 9 3 12 को 2। हेर त बाबु, अहिले चाहिँ मानौ यहाँबाट मैले सल्भ गरिरहेको छु भने 19 प्लस 13 भनेको कति हुन्छ? 32 हुन्छ। दुइटैलाई जोड्दा 32।
30।
32लाई यदि म यो 8ले डिभाइड गरिदिएँ भने यो 4 हुन्छ।
यस।
त त्यस्तै यहाँ हेर त बाबु, यसमा 29 प्लस 15 भनेको कति आउँछ? 4 हो कि होइन? 2 1 3 1 4। त यहाँ पनि यदि म 44लाई 11ले डिभाइड गरेँ भने 4 हुन्छ होइन?
Yes sir.
अब त्यस्तै यहाँ हेर्नुहोस् त, 31 प्लस 33 भनेको कति आउँछ भन? 4 3 64। अब भन 64लाई मैले कतिले डिभाइड गर्छु भने मेरो 4 आउँछ ल भन त बाबु?
16। 16।
16ले। त अहिले कतिले डिभाइड गर्नुहुन्छ? 16ले। अनि हाम्रो एन्सर के आउँछ बाबु? 4 आउँछ। यसको मतलब यो ठाउँमा के हुनुपर्छ? 16 हुनुपर्छ।
16।
त हाम्रो एन्सर के हो बाबु? 16 is the correct answer. के कुरा बुझ्नुभयो? अहिले के गर्यो बाबु हेर, यो दुइटैलाई जोडेर यो नम्बरले चाहिँ डिभाइड गरिदियो। हेर यो दुइटैलाई जोड्यो, जोडेर यो 8ले डिभाइड गरिदियो, 4 आयो। भने हामीले यो दुइटैलाई जोड्छौँ, 11ले डिभाइड गर्यो, 4 आयो। त त्यस्तै 31 प्लस 33लाई जोड्ने, डिभाइड बाई कति गरिदिनु, कति गर्नुहुन्छ भने 4 आउँछ। त अहिले 16 आयो। त्यही भएर हाम्रो करेक्ट एन्सर के हो बाबु? 16 is the correct answer. के कुरा बुझ्नुभयो हो कि होइन भन्नुहोस्?
बुझ्न त बुझेँ सर, यस्तो क्वेसनमा चाहिँ कसरी थाहा पाउने त यो?
होइन बाबु हेर, प्र्याक्टिस गरेर हुन्छ जे पनि। त्यही भएर तपाईँहरूलाई पुरै म्याटमा चाहिँ हामीलाई गाह्रो क्वेसन भनेर म्याट्रिक्स एकपल्टमा बन्यो या इन्सर्ट the missing character भने भाग्यशाली सम्झिनु, नत्र यस्तो क्वेसनलाई लास्टतिर टाइम दिनु, बुझ्नुभयो?
हजुर।
हो त प्र्याक्टिसमै डिपेन्ड गर्छन् त्यो चाहिँ, केही होइन कि कुनै बेला यस्तो पनि हुन्छ बाबु कि यो चाहिँ टिचरहरूबाट पनि तुरन्त बन्दैन, त्यस्तो क्वेसन पनि आइदिन्छन्। त यो भएर त्यो भएर चाहिँ यो म्याट्रिक्सको क्वेसनहरूलाई चाहिँ लास्टतिर तपाईँहरूले टाइम दिनु होला। कुरा बुझ्नुभयो कि नै?
Yes sir.
हो त त्यो चाहिँ ध्यान दिएर। अब अहिले हेर न, अहिले हामीले माइनस पनि गर्यौँ, केही भएन, तर प्लस गर्दाखेरि हेरे 32 आयो। 32लाई मैले 8ले डिभाइड गरेँ, 4 आयो, हो कि होइन? त अब मान या तपाईँले एउटा कुरा भन्नुहोस्, मैले सर यो 32लाई 4ले डिभाइड गर्दाखेरि मेरो 8 आयो हो भन्न पाइयो? पाइयो कि पाइएन भन त?
पाइयो।
पाइयो। त अब मैले चाहिँ यो 44लाई पनि 4ले डिभाइड गर्छु भने मेरो 11 आउँछ। त अब मलाई भन्नुहोस्, यो 62लाई 4ले डिभाइड गर्नुहुन्छ भने के 16 आउँछ कि आउँदैन? कुरा त त्यही हो कि होइन?
आउँछ।
यहाँ हेर त, एकदम ध्यान दिएर सुन। अहिले मलाई भन, 19 प्लस 13लाई मैले डिभाइड गरेर 4ले गरेँ भने 8 आयो। त त्यही तरिकाले मलाई भन्नुहोस् त, 15 प्लस 29लाई डिभाइड बाई 4 गर्छु भने 11 आउँछ। त अब मलाई तपाईँहरूले भन्नुहोस्, यसलाई 33 प्लस 31लाई मैले 4ले डिभाइड गर्छु भने मेरो 16 आउँछ भने यही 16 एन्सर हो कि होइन?
हो।
हो। त त्यस्तो जुनै तरिकाबाट बन्न सक्छन्। त हामीले अहिले के गरेका थियौँ, यही नम्बरले डिभाइड गरिदिएको थियो। तपाईँले कुन नम्बरले डिभाइड गर्दा 8 आयो, त त्यस्तो तरिकाले गर्नुहोस्, कुनै तरिकाबाट बन्छ है, गर्न सकिन्छ। ल अब मलाई भन्नुहोस् त, यो क्वेसन हेर त बाबु, यो पनि इन्सर्ट the missing क्यारेक्टरबाट हो। हेर, choose the appropriate option to fill the blanks given below. अब यहाँ पनि चाहिँ दिमाग लगाउनु पर्यो। त अब मलाई भन, यो साइडको निकाल्नु पर्ने छ, यो 2 ल्याउनु पर्ने छ। ल भन, 3 प्लस 3 कति हुन्छ? 6। 7 प्लस 2 कति हुन्छ? 9। त 9 माइनस 6 भनेको 3 आउँछ, 3 आयो। तर 5 2 7, 17 प्लस 3 20, त्यो मिलेन भनेको एड गर्न पाइएन। अब मलाई भन्नुहोस्, 7 3 10, 10 5, 10 माइनस 5 भनेको यसरी लियो बाबु, 7 प्लस 3 10, 10 माइनस 5 भनेको 5, तर चाहिँ 17 5 कति? 22 माइनस 6 भनेको त्यो पनि मिलेन। अब एउटा कुरा सोच त अझै, 7 प्लस 3 10 माइनस 3 इन्टु 2 गरिदिँदाखेरि कति आउँछ? 10 माइनस 6 भनेको कति आयो? 4 आयो। ल पख, अहिले यसलाई हेर त, 17 प्लस 5 माइनस 3 इन्टु 2 गरे 17 5 कति हुन्छ?
5 into 3।
Sorry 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 sorry, mistake भयो। पख पख पख, मिस्टेक भयो, एकदम ध्यान दियो पख। अहिले हामीले के गर्यो, यो 7 प्लस 3 गर्यो र यो 3 इन्टु 2 गर्यो। त अहिले हामीले के गर्छौँ, 17 इन्टु 2, सरी 17 इन्टु 2, हेर यहाँबाट 17, सरी 17 प्लस 2, 17 प्लस 2, हेर त अहिले हामीले यो दुइटैलाई जोडेको हो, यो दुइटैलाई, त यो दुइटैलाई मल्टिप्लाई गरेर घटाएको हो। त्यस्तै हामीले अहिले यो दुइटैलाई जोड्छौँ है, 17 प्लस 2 माइनस 5 इन्टु 3 गर्दा ल हेर त 19 माइनस 15 भनेको कति आयो? 4।
4।
अब अझ यहाँबाट हेर त 27 इन्टु कति गर्नु पर्यो? 1, sorry 27 plus 1, 27 plus 1 plus 1 minus 4 into कति गर्दाखेरि यसलाई सल्भ गर्दा मेरो एन्सर 4 आउँछ। पहिला त्यो भनौँ त 28, 28बाट कति घटाउनु पर्यो मलाई? 28बाट 28बाट कति घटाउनु पर्छ? 24।
24।
त 4 कति जा? 6 जा 24। त 6 हुन्छ यहाँ। त 28 माइनस 24 भनेको 4 भनेको यहाँ अप्सन कति हुन्छ बाबु?
6
Is the correct answer. कति हुन्छ? 6। सुन, अहिले तपाईँहरूलाई यहाँ कन्फ्युजन लागेको होला यहाँ, हो कि होइन? त त्यही भएर मैले के गरिदिएँ 7। अब धेरै जनताले भनेको होला यसलाई प्लस गरेको होला यसरी, त त्यहीलाई मिलाउनको लागि यहाँबाट दियो। कसरी? अब सुन, अहिले मानौ मैले यो दुइटालाई गरेर यसलाई गरेको भए अहिले त म 17 प्लस 5 भनेको 22 माइनस 6 भनेको 4 आउँछ, कहिले आउँदैन। त त्यही भएर म अहिले के गरिदिएँ बाबु, यहाँ हेर त एकदम ध्यान दिएर, यसलाई मैले फर्स्ट नम्बर मानिदिएँ, यसलाई सेकेन्ड मानिदिएँ, यसलाई थर्ड मानिदिएँ, यसलाई फोर मानिदिएँ। त अहिले मैले के गरेको छु, फर्स्ट र सेकेन्डलाई जोडेर थर्ड र फोर्थलाई मल्टिप्लाई गरेर घटाइदिएको छु। के गरेको छु? फर्स्ट र सेकेन्डलाई, फर्स्ट एन्ड सेकेन्डलाई हेर, फर्स्ट प्लस सेकेन्ड गरिदिए, first plus second minus third into fourth गरिदिए, हो कि होइन भन? यही गरेको हो, हो कि होइन भन? First plus second minus third into fourth गरेको हो कि होइन भन?
Yes sir.
हो त, यो तरिकाले हामीले यसलाई सल्भ गरेको छौँ। कुरा बुझ्नुभयो? किनभने यो दुईटालाई मल्टिप्लाई गर्यो, त्यसपछि यो दुईटालाई जोडेर के गर्यो? घटाइदियो। त त्यही अहिले यो चाहिँ दुईटालाई जोड्यो र यसलाई मल्टिप्लाई गरेर के गर्यो? घटाइदियो। त्यस्तै यहाँ यो दुईवटालाई जोड्यो, फर्स्ट र सेकेन्डलाई जोडेको छौँ, माइनस थर्ड र फोर्थ, हो कि होइन? त त्यो तरिकाले हामीले सल्भ गर्यो। बुझ्नुभयो?
Yes sir.
ल अब हेर त बाबु, के यो पनि मिसिङ नम्बरको हो भन? अब यो क्वेसनलाई कसरी सोच्न सकिन्छ? अब कुरा त त्यहाँ आयो। अब यो क्वेसनलाई हामीले कसरी सोच्न सक्छौँ सुन्नुहोस्। अहिले हेर, जति ठुलो क्वेसन आयो बाबु त्यति इजी क्वेसन हुन्छ। कसरी? अब सुन, यहाँ हेर त, अहिले म 3829 यो सबैलाई जोड्छु भने मलाई धेरै टाइम लाग्छ कि लाग्दैन? लाग्छ?
लाग्छ सर।
लाग्छ। तर एउटा कुरा ख्याल गर्नुहोस् त तपाईँहरू, यहाँ 3829 छ भने यो नम्बर पनि 3829 लाई यताउता गरेको हो। ल हेर त, 38लाई के गरिदियो? 83 बिचमा लेखिदियो, यसलाई के गरेको छ? चेन्ज गरिदिएको छ। भनेको यति बुझ, 3829बाट पनि यो पनि बनेको। त्यस्तै 6952 त यो पनि 6952लाई इन्टरचेन्ज गरेर लेखेको छ, तर यहाँ जुन जुन नम्बर छ त्यही नम्बर यहाँ छ। त्यस्तै यहाँ पनि जुन छ त्यही पनि 4873 त यहाँ पनि त्यस्तै छ, यहाँ पनि त्यस्तै। त यसको मतलब 9632 भएको अप्सन हेर्नु पर्यो। ल भन, 9632 छ, तर हेर त 9632 छ यहाँ, छ 6 छैन, यहाँ पनि छ छैन, कुनै मिलेन। मिल्यो कुन? अप्सन नम्बर ए। त A is the correct answer. भनेको मतलब के, यो अहिले मैले नम्बरिङ गरिदिइरहेको छु। हेर, यो फर्स्ट नम्बर, यो सेकेन्ड नम्बर, यो थर्ड नम्बर, यो फोर्थ, यो फिफ्थ, यो सिक्स्थ भने यो चाहिँ अब हेर, यो तलको चाहिँ सिक्स्थ भयो, यो पनि 1, यो 2, यो 3, यो 4, 5, अब यो 6। सुन, अहिले यो फर्स्ट बक्स मानिदेऊ, यसलाई फर्स्ट बक्स मानिदेऊ, यसलाई चाहिँ सेकेन्ड बक्स मानिदेऊ। त फर्स्ट बक्सको फर्स्ट नम्बरमा, फर्स्ट बक्सको फर्स्ट नम्बरमा जुन जुन डिजिटहरू छ, जुन जुन डिजिटहरू छ, त्यही सेम डिजिटहरू, त्यही सेम डिजिटहरू, सेम डिजिटहरू सेकेन्ड बक्सको फर्स्टमा पनि छ भन्न पाइन्छ बाबु? भन त, पाइन्छ कि पाइँदैन? सेकेन्ड बक्सको फर्स्टमा पनि छ भन्न पाइन्छ?
पाइन्छ सर।
हो, पनि छ। एन्ड सो अन भनिदियो भने बुझिहाल्छौ, त्यस्तै सबैमा छ। एन्ड सो अन भनेको जति हेर बाबु, जति ठुलो क्वेसन हुन्छ त्यति इजी क्वेसन हुन्छ। त्यो कुरा चाहिँ एकदम ध्यान दिएर तपाईँहरूले हेर्नु होला। ल अब धेरै जनताले यसमा टाइम लस गर्न थाल्छ, सबैलाई जोड्न थाल्छ, माइनस गर्न थाल्छ, त्यस्तो तरिकाले यो क्वेसन भनेको होइन, हो कि होइन? त अहिले हाम्रो यो फर्स्टमा जुन जुन नम्बर डिजिटहरू छ त्यही यहाँ पनि छ। त्यस्तै यसको सेकेन्ड त सेकेन्डमा हेर, थर्ड त थर्डमा, फोर्थ फोर्थ, फिफ्थ फिफ्थ, अनि सिक्स्थ सिक्स्थ, त्यस्तो अप्सन त एउटा मात्रै छ। हो, अझै यदि झुक्क्याउन खोज्थ्यो भने यदि मानौ यदि 9632 वाला अझै कुनै दिएको भए त्यसपछि हामी सोच्थे, हो कि होइन? हो कि होइन भन त?
हो सर।
यदि मानौ मैले यो अप्सन दिइहाल्थेँ, तर एउटा कुरा सोच, अहिले त त्यस्तो गरेको छैन, छैन, छोडिदियो, त्यति दिमाग नलगा। ल ठिक छ, ल के गर्न सक्छौ अब यस्तो क्वेसनहरू?
सकिन्छ सर।
ल अर्को क्वेसन हेर, के यो सिटिङ एरेन्जमेन्टको क्वेसन हो?
हजुर।
ल अहिले हामीसँग 8 जना साथीहरू छ।
हो सर।
के छ यहाँ? 8 friends are sitting in a round table at equal angles. अब भन त सबैजना के भनेको छ? Bikesh is facing south, Bikesh is facing south. त अब हेर यो कति राम्रो क्वेसन बनाइदिएको छ हेर। अब मलाई भन, 8 जना हामीसँग छ भने मैले पहिला बाबु सर्कल बनाएँ ल यसरी। त 8 जना भन्यो भने मैले के गरिदिइरहेको छु? प्लसहरू पनि बनाइदिएँ ल हेर। यो 1 2 जनाको लागि भयो, यो 3 4 हेर, यो 5 6, यो 7 8। त ल मलाई भन, यो अहिले मैले नम्बरिङ गरिदिइरहेको छु बुझाउनको लागि। यो 1 नम्बर भयो, यो 2, यो 3, यो 4, 5, 6, 7, 8, इक्वल एङ्गलमा भयो। यदि इस्ट वेस्टको कुरा गर्छौ भने बाबु यो इस्ट भयो, यो वेस्ट, यो नर्थ, यो के भयो? साउथ भयो। ल मलाई भन, यदि अहिले विकेश चाहिँ साउथतिर हेरिरहेको छ भने मलाई भन त बाबु, विकेश कति नम्बरमा बस्नु पर्यो?
1।
कति?
एक नम्बरमा।
1 नम्बरमा। ल ठिक छ, हामीले पढ्यो सर, 1 नम्बरमा विकेश हुन्छ।
हो।
ल अब अगाडि पढौँ। Shyam and Sajan are left and right of Vikesh respectively. हेर, Shyam and Sajan respectively word use गर्यो भने लेफ्ट भनेको अगाडिको, यसको मतलब श्याम कहाँ छ? लेफ्टमा छ। त ल भन त बाबु, यदि विकेश यतातिर हेरेको छ भने यसको लेफ्ट ह्यान्ड भनेको के यतातिर पर्छ? यसको ल 2 नम्बरमा श्याम आउँछ कि आउँदैन भन?
आउँछ।
आउँछ। त यहाँ लेख्न पाइयो के? श्याम लेख्न पाइयो। यहाँ श्याम लेख्न पाइयो भने यतातिर के हुन्छ बाबु भन त? साजन हुन्छ 8 नम्बरमा। कुरा बुझ्यौ? ल अगाडि बढ। अब अझै के भन्यो, यति भइसक्यो। Respectively Puja is not adjacent to Ram who is facing east. अब हेर बाबु, यो लाइन एकदम ध्यान दिएर पढ। Puja is not adjacent to Ram who is facing east. त मलाई भन, यहाँ हु वर्ड युज गरेको छ त हु वर्ड कसको लागि युज भएको छ, राम कि पूजाको लागि? ल भन।
पूजा।
पूजा।
पूजाको लागि। मैले तपाईहरुलाई ब्लड रिलेसन पढाउँदा भनेको छु, who is used for second person भनेको हुको एलएचएसमा नजिकमा जुन मान्छे छ त्यसको लागि युज हुन्छ।
राम।
त अहिले यो हु भन्ने वर्ड कसको लागि युज भएको छ बाबु भन? रामको लागि युज भएको छ। यसको मतलब राम यदि इस्टतिर हेर्छ भने मलाई भन, रामलाई 7 नम्बर भनेको वेस्टमा बस्नुपर्छ कि पर्दैन?
हजुर।
त यसको मतलब राम यहाँ बस्छ। अनि के भन्यो हेर, पूजा यसको एडजासेन्टमा छैन, त अहिले छोडिदियो, पूजालाई छोडिदियो। ल हेर, Sita is third to the right of Hari. के हरि अहिलेसम्म आएको छ? छैन, छोडिदियो। अगाडि आऊ। Kamal is opposite to the Sajan. अब कमल कहाँ बस्छ बाबु भन त? साजनको अपोजिटमा त कमल के 4 नम्बरमा आउँछ?
आउँछ।
आउँछ। त ल अब मलाई चाहिँ अगाडि बढेको छ, Sita is third to the right of Hari. Sita third to the right of Hari छ। त राइटमा चाहिँ एउटा कुरा भन, थर्ड राइट अफ हरि, त अहिले यो छोड। तर मलाई भन त, Puja is not adjacent to Ram. त यदि एडजासेन्ट टु राम, के पूजा त यहाँ आउन पाइँदैन? पाइन्छ?
पाइँदैन।
पाइँदैन। तर यदि मलाई भन, अब त कन्ट्रोभर्सी यहाँ के को आइदियो सर? यदि यहाँ पूजा आउँदैन भने अब पूजालाई कहाँ बसाउने, यहाँ बसाउने कि यहाँ बसाउने? तर मलाई यो पनि फुलफिल गर्नु छ, Sita is third to the right of Hari. यदि मलाई भन त, यदि मानौ, सुन, एकदम ध्यान दिएर सुन पहिला, third to the right of Hari Sita, Sita यदि राइट अफ हरि छ भने मैले मानौ सपोज यहाँ मैले के हरिलाई राख्न पाउँछु? यदि हरि यतातिर हेर्छ भने बाबु यसको राइट ह्यान्ड त यता छ नि, छ कि छैन?
हजुर, पाइन।
तर मलाई के भन्यो, सीता चाहिँ यता हेर, Sita is third to the right of Hari. यहाँ मैले हरिलाई राखेँ भने हरिको राइट ह्यान्ड यता छ भने फर्स्ट सेकेन्ड थर्डमा त साजन भइदिन्छ, हुन्छ? यसको मतलब यहाँ सुन त, यदि मानौ मैले हरिलाई यहाँ राखेँ त हरिलाई 6 नम्बरमा राख्दा third to the right of Hari, right hand यता छ त फर्स्ट सेकेन्ड थर्ड यहाँको सीता आउँछ कि आउँदैन अब?
आउँछ।
आउँछ। त सीता अहिले कहाँ बस्छ बाबु? यहाँ बस्छ। त ल भन, अहिले अब तपाईँलाई एकजना बाँकी छ, एउटा पोजिसन बाँकी छ, को हो? पूजा। त पूजा यहाँ बस्छ। त ल हेर त, अब सबै कन्डिसन फुलफिल भयो, एकदम ध्यान दिएर हेर। Sita is third to the right of Hari, त फर्स्ट सेकेन्ड थर्ड मिल्यो। Sita Puja is not adjacent to Ram मिल्यो, किनभने पूजाको रामको एडजासेन्टमा को छ? हरि छ या कि साजन छ, हो कि होइन? त मिल्यो। अब मलाई क्वेसनले सोध्यो के, then who is opposite to Bikesh? विकेशको अपोजिटमा को बस्यो बाबु भन त?
पूजा।
विकेशको अपोजिटमा को बस्यो? पूजा। त Puja is the correct answer. भनेको मतलब के भयो हेर, जुन कुरा चाहिँ एकदम फिक्स छ पहिला त्यसलाई प्लेस गर्दै हामी अगाडि बढ्दै जान्छौँ, त्यसपछि हामीले एन्सर दिन्छौँ, हो कि होइन भन? हो कि होइन?
हजुर। हो।
ल अगाडि बढ है। ल सुन त, हेर त बाबु, यो क्वेसन चाहिँ तपाईँहरूको कुन टपिकको हो? रेसियोको हो। इन्डाइरेक्टली।
Yes sir.
Indirectly रेसियोको हो। त अब मलाई के भन्यो हेर त, जे भनेको छ त्यही काम गर्छु, पहिला पढ्छौ क्वेसन। मलाई भन, A has 1.5 more as B and B has 1.5 more than C, no problem. The total amount of gold is 60 ounces.
ल भन, सरी 76 आउन्सेज। त मलाई भन, total amount of gold is 76 ounces भनेको यो 76 भनेको बाबु टोटलको रियल भ्यालु हो कि होइन भन्न पाइन्छ?
पाइन्छ सर।
पाइन्छ। यो 76 भनेको सर यो टोटलको रियल भ्यालु हो। कसको? टोटलको के हो? रियल भ्यालु हो, रियल भ्यालु हो, यो टोटलको रियल भ्यालु हो। त अब मलाई भन, एबिसी मैले लिइरहेको छु बाबु, हेर एबिसी। त अहिले एबिसी कनेक्ट छ भने के भन्यो? B has 1.5 more than C. त मलाई भन, यदि यो 1 छ भने अहिले तपाईँले बीलाई मान्नुहुन्छ भने 1 प्लस 1 बाई 2 हुन्छ कि हुँदैन? हुन्छ? खोइ कोही बोलेनौ।
हुन्छ सर। 1 प्लस।
मलाई भन, 1 प्लस 1 बाई 2 हुन्छ कि हुँदैन? बी ह्याज 1 एन्ड, हेर, B has 1.5, 1.5 भनेको 1 प्लस 1 बाई 2, यो चाहिँ then C.
हुन्छ सर।
त सी 1 छ भने 1 into 1 plus 1 by 2 हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ। त अब मलाई भन, यदि मैले यसलाई सल्भ गरेँ भने बाबु 2 1 जा 2 1 3, 3 बाई 2 हुन्छ।
हुन्छ।
अब यसको पनि 1.5 more as B ए को। त अहिले मलाई भन त, 3 by 2 into 1 plus 1 by 2 हुन्छ कि हुँदैन? हुन्छ भन।
हुन्छ सर।
हुन्छ। त यसलाई तपाईँलाई गीत गाउनुहुन्छ भने 3 बाई 2 इन्टु चाहे 2 1 जा 2, 2 1 3, 3 बाई 2 भयो भनेको यो कति आइहाल्यो बाबु भन त? 9 बाई 4 आयो। आयो कि आएन भन त? यहाँबाट अब हामीले यो हेर्न पाउँछौँ बाबु भन त, ए सर बी, बी पछि के सी दिएको छ। त अहिले यो आयो कति? 9 बाई 4, यो आयो 3 बाई 2, यो आयो 1। के बाबु सबै सिम्पल रेसियोमा छ? किनभने मैले के भनेको छु, तपाईँहरूको ratio must be in simple form. त के सबै सिम्पल फर्ममा छ? छैन। छैन भने डिनोमिनेटरको एलसिएम 4 र 2 को एलसिएम भन भन, एलसिएम अफ 4 र 2 कति हुन्छ?
फोरै हुन्छ।
फोरै हुन्छ। त यो सबैलाई हामीले के गर्छौँ? फोरले मल्टिप्लाई। कतिले? फोरले मल्टिप्लाई। ल भन, यसलाई गीत गाउ त बाबु। 9 is to 2 3 2 जा 6 is to 4 आउँछ कि आउँदैन? ल भन, अब यो सिम्पलेस्ट फर्ममा आयो, हाम्रो रेसियो आयो। त अब मलाई भन, अब तपाईँको यो 70 भनेको टोटल रियल भ्यालु हो भने हामीले रेसियोको पनि टोटल लिन्छौँ। त मलाई भन बाबु, रेसियोको टोटल कति आउँछ? रेसियोको टोटल कति आउँछ भन? Equal to 9 plus 6 plus 4 भनेको 19।
19।
मलाई भन अब बाबु, 19मा कतिले मल्टिप्लाई गर्दाखेरि 76 हुन्छ भन?
4।
19मा कतिले? फोरले। त ल भन बाबु, यहाँ मल्टिप्लाई बाई 4। त अब मलाई क्वेसनले जेसुकै सोध्यो, मल्टिप्लाई बाई 4 गर्न पाउँछु?
पाउनुहुन्छ।
त ल मलाई भन, के भन्यो? Then find how many gold in ounces does the individual भनेको सबैको कति हुन्छ त? 9 इन्टु 4 भनेको 36, 6 इन्टु 4 भनेको 24, 4 इन्टु 4 भनेको कति? 16। त 36 comma 24 comma 16 भनेको हाम्रो एन्सर कति जान्छ बाबु भन त? अप्सन नम्बर बी जान्छ। के कुरा बुझ्नुभयो? धेरै जनताले के गल्ती गर्छ यहाँ, त्यो पनि सिकौँ। के गरिदिन्छ सर यो वान, हेर बाबु, यहाँ के भनेको छ त्यो ख्याल गर। के यहाँ भनेको छ? 1.5 भनेको 1 प्लस 1 बाई 2 हो। धेरैजनाले भनिदिन्छ सर यो डाइरेक्ट 1 इन्टु 1 बाई 2 गरिदिन्छ। त्यस्तो नगर्नु, गल्ती हुन्छ। त अहिले हामीले यो सल्भ त गर्यो, तर फेरि यसको चाहिँ 1.5 हो त भनेको 3 बाई 2को बी भन्दा छ त 1 प्लस 1 बाई 2ले मल्टिप्लाई गर्ने अनि सल्भ गरेर गर्छौँ भने चाँडै एन्सर आउँछ। के कुरा बुझ्नुभयो?
एमा हेर्नु न, 1 plus 1 by 2 into 3 by 2ले गर्न मिल्दैन?
के भन्नुभयो?
वान हाफ मोर अफ भनेछ नि।
त हेर त, यहाँ 1.5 भनेको छ भने यो 3 बाई 2 बी भन्दा छ नि, त बीको 3 बाई 2 यहाँ ल्याइहाले, अनि यसको 1 प्लस 1.5 छ भने 1 प्लस 1 बाई 2 गरिदिए।
तपाईँले एकैपल्ट सुन्नुहोस्, मैले पछाडिबाट किन आएँ कारण छ, किनभने हेर त बाबु एसँग बी लिङ्क छ, फेरि बीदेखि सी लिङ्क छ, त म पछाडिबाट अब यदि तपाईँले बीबाट नै मान्नुहुन्थ्यो भने फेरि सी निकाल्नलाई गाह्रो हुन्थ्यो, फेरि यहाँ डिभाइड गर्नु पर्थ्यो। कुरा बुझ्नुभयो?
यस।
के बुझ्यो कि बुझेनौ सन्देश भन त?
त्यही
बुझियो सर।
हजुर
त्यही थ्री मल्टिप्लाई गर्नुभएछ अगाडि ल्याएर, त्यो 1 plus 1 by 2 into 3 by 2 गर्न मिल्दैन त्यस्तो?
बुझियो।
के तिमीले भन त, अब म ल यो साइड लेखिरहेको छु बाबु, भन त के भन्न खोज्यो?
1 प्लस
ल एबिसी, ल भन त अब के भन्छौ?
होइन, यहाँ वानमा एमा लेख्नु न।
एमा के लेख्नु?
1 plus
1 plus
3 by 2 into 1 by 2।
3 by 2 into
1 by 2।
1 by 2। यो कसरी एप्लाई गर्ने त बाबु?
नै त अरू अरू सेम, दुइटैको सेम हुन्छ, बी र सी जस्तै माथि लेख्नु भएछ।
होइन, यहाँ हेर न, तिमीलाई के भनेको छ यहाँ सुन एकदम ध्यान दिएर। अहिले सीको 1 एन्ड 1 हाफ छ भने यो यदि सी 1 भयो भने अहिले मलाई भन त यसको 1 बाई 2 भनेको यो 1 into 1 plus 1 by 2, बुझ्यौ त? त्यस्तै अब यसलाई सल्भ गरेर यति आयो भने यसको 1 एन्ड हाफ भनेको 1 प्लस 1 बाई 2 यसको हो, हो कि होइन? अब तपाईँले यो गरिदिनुहुन्छ सर 3 बाई 2 इन्टु यो त ठिक छ, यहाँ मल्टिप्लाई गर्न पायो 3 by 2 into 1 plus 3 by 2 into 1 by 2, यस्तो भनेको हो।
यस सर।
अब त्यो मल्टिप्लाई गरेर सल्भ गरेर त केही फरक पर्दैन, मैले पहिला यो ब्राकेटको सल्भ गरेर मल्टिप्लाई गरिदिएँ, के भएर?
हुन्छ सर, बुझेँ।
ल बुझ्यौ नि? ल अब हेर त बाबु, यो question statement and course of एक्सनको हो। ल भन के भनेको छ यहाँ, एकदम ध्यान देऊ त। Son wants to buy a dog but his parents say, के भन्यो? It is not allowed in the quarter of office. हेर त्यसको छोरालाई के छ, son wants to buy dog, छोरालाई डग किन्ने मन छ होइन, तर यहाँ दुईवटा कुरा दियो। हेर त्यसको मम्मी बुवाले के भनिरहेछ प्यारेन्ट्सले कि क्वार्टरमा ल्याउन मिल्दैन, एउटा कुरा। अर्को के भन्यो, I will buy an aquarium for you. अब हेर के भनिदियो, छोरालाई कुकुर किन्ने मन छ तर त्यसको आमा बुवाले प्यारेन्ट्सले के भन्यो, क्वार्टरमा ल्याउन एलाउ छैन अफिसको क्वार्टरमा। अब त्यसलाई अझै के भनिदिएको छ त्यसको प्यारेन्ट्सले कि मैले तिम्रो लागि एक्वेरियम किनिदिन्छु, हो एक्वेरियम किनिदिन्छु, तर मलाई भन, अब मलाई भन्यो what should be concluded from the above statement. मलाई एउटा कुरा भन, यसको मतलब मलाई भन त बाबु, यो डगसँग किनभने छोराले त डग किनिरहेछ नि त, डगसँग रिलेट भएको चाहिँ कुन हो त? एक नम्बरमा मलाई भन कि अहिले चाहिँ यो डगसँग रिलेटेड यो सेकेन्ड अप्सन छ, सेकेन्ड छ, केही छैन त्यसकोसँग लेनदेन, तर योमा छ। तर एउटा कुरा भने के कारण होला के प्यारेन्ट्स, मलाई भन त, प्यारेन्ट्स क्वार्टरमा बसिरहेछ त्यो भएर भन्यो नि कि चाहिँ डग चाहिँ क्वार्टरमा ल्याउन एलाउ छैन, हो कि होइन भन
सर।
त? हेर स्टेटमेन्ट कन्क्लुजनहरूवाला यस्तो टाइपको क्वेसन आयो भने माथिसँग लिङ्क कुन छ त्यसलाई एप्रोप्रिएट मान्ने। त ल मलाई भन त, अहिले चाहिँ तपाईँले भन्नुहुन्छ parents like fish more than dog, के अहिले छोराको कुरा छ कि प्यारेन्ट्सको कुरा छ यहाँ?
प्यारेन्ट्सको।
अरे बाबा पहिला त छोरालाई नै कुकुर किन्ने मन छ।
ए हजुर हजुर हो।
त प्यारेन्ट्सको त मन भएन नि, प्यारेन्ट्सलाई के मन पर्छ त्यो त कुरा भनेको छैन। के भन्यो र छोराले भन्यो मलाई कुकुर किन्न मन छ त, तर त्यसको बुवाले के भन्यो, त्यसको प्यारेन्ट्सले कि हाम्रो अफिसको क्वार्टरमा चाहिँ डग राख्ने एलाउ छैन। अनि अर्को कुरा के भन्यो, मैले तिमीलाई एक्वेरियम किनिदिन्छु त्यो भन्यो। तर मलाई भन अहिले त यहाँ छोराले कुकुरको कुरा गरेको छ, डगको कुरा गरेको छ, तर प्यारेन्ट्सले त त्यो भन्यो दुईटा कुरा कि अफिसमा कुकुर ल्याउने एलाउ छैन, म तिमीलाई एक्वेरियम किनिदिन्छु। ल हेर त, parents like fish more than dog, अहिले बाबु छोरा बोलेको छ नि त, प्यारेन्ट्स त बोले होइन, बोलेको हो होइन, यसकोसँग कुनै लिङ्क भएन भने यो हुँदैन।
हजुर।
अब हेर त बाबु, के son gets the fish C नम्बरमा, त मलाई एउटा कुरा भन त, के सनले फिसको बारेमा कुरा गरेको छ?
नो।
छैन।
होइन, त यो पनि भएन। अब अझ हेर त के भन्यो, प्यारेन्ट्स डिडन्ट लाइक डग, के बाबु प्यारेन्ट्सले केही बोलेको छ, मलाई यो मनपर्छ त्यो मनपर्छ भनेको छ?
छैन।
छैन। अब तपाईँले भन्नुहोस् त, यसको मतलब के बी नम्बर एन्सर हो कि होइन? किनभने प्यारेन्ट्सहरू क्वार्टरमा बसिरहेको छ, त्यही भएर त त्यसलाई चाहिँ कुकुर चाहिँ के भन्नु हेर त, it not allowed in the quarter of the office। ल भन त, छोराले कुकुरको बारेमा पनि कुरा गर्यो र प्यारेन्ट्स के छ क्वार्टरमा पनि बसेको छ भनेको यो दुईटासँग इन्टरलिङ्क छ कि छैन अहिले? छ त। त्यही भएर हाम्रो एप्रोप्रिएट एन्सर भनेको बी नम्बर जान्छ। कुरा बुझ्नुभयो? ल अर्को हेर त। ल भन बाबु, यो मिरर इमेजको क्वेसन हो। के भन्यो? The mirror image of a clock is shown, what is shown on the clock? अब हेर, मिरर इमेज हेराएको छ त। अब तपाईँहरूले एउटा कुरा भन्नुहोस् त, एकदम ध्यान दिएर हेर्नुहोस् त, मिरर इमेज हेराएको छ यसमा भने, ल मानौ मैले यहाँ मिरर बनाइदिएँ सपोज। हेर, मैले यहाँ के गरेँ बाबु, यदि गाह्रो लाग्यो भने यसरी मिरर बनाइदिने। ल ठिक छ, मैले मिरर बनाइदिएँ त। मिरर बनाउँदा मलाई एउटा कुरा भन, मैले यो सर्कल पनि बनाएँ, ल ठिक छ। ल अहिले मलाई भन त, यसको मतलब अहिले यो चाहिँ मिररमा हेराएको छ भने पक्कै यहाँ बाबु यो 12 होला। मलाई भन त, यो 12 होला अनि नि यस्तो हेरायो। ल भन, यो चाहिँ के होला? 6 होला यसरी। यो साइड अहिले के होला बाबु? 9, यो साइड 3 होला, हो कि होइन? त मलाई एउटा कुरा भन्नुहोस्, यो जब मिनेटमा छ भने यो मिनेटको ह्यान्ड त यो 6मै हुन्छ, यसको लास्टमा त 30 वाला अप्सन हुनै पर्यो। तर यो अब मलाई भन त, के बी नम्बर हुन्छ एन्सर? हुँदैन। अर्को हेर, अब मलाई भन त, यो जब यहाँ हेर त, यो अहिले यसको भन्दा थोरै अलिकति टाढामा छ भने मलाई भन त, यदि यसको भन्दा थोरै तपाईँले टाढामा ल्याउनुहुन्छ भने आवर ह्यान्डलाई के यो our hand यतातिर आउँछ? आउँछ कि आउँदैन भन?
आउँछ।
आउँछ। तर हामीले अनुमान गर्ने हो के बाबु? ल मलाई भन त, एउटा कुरा भन्नुहोस् तपाईँहरूले, के जिन्दगीमा तपाईँको घडीमा रियल टाइम के 8:30 हुन्छ?
हुँदैन।
हुँदैन, 8:30 हुँदैन। अब आयो 5:30 र 6:30को बारेमा। ल एउटा कुरा भन्नु त बाबु, जब यो 6:30 हुन्थ्यो भने our hand त यतातिर आउनु पर्थ्यो कि पर्थेन?
पर्थ्यो।
पर्थ्यो। त यसको मतलब मलाई भन त, त्यो एन्सर भनेको 5:30 हो कि होइन?
5:30, यस।
हो। सिम्पली गाह्रो लाग्यो भने फोटो बनाइहाल्ने, केही फरक पर्दैन, बुझ्नुभयो? त अहिले हामीले के भन्यो सर, यो 5 बजेर 30 मिनट भएको छ। के कुरा बुझ्नुभयो? त हामीले अप्सन एलिमिनेट किन यो 30मा मिरर भन्दा यति डिस्टेन्समा यो छ भने यसको लागि यति नै डिस्टेन्स भनेको 6मै हुनुपर्छ, केही बाङ्गो टिङ्गो हुँदैन। त यदि यो our hand यतातिर टाढामा छ भने त्यतिकै टाढामा यता पनि हुनु पर्यो, त यतातिर आउँछ। त यतातिर आउँदाखेरि 8:30 त कहिले पनि बज्दैन, हो कि होइन? 6:30 पनि बज्दैन, 6 पनि बज्दैन भने बज्छ को? 5:30, हो कि होइन? के कुरा बुझ्नुभयो? ल अर्को हेर त बाबु। ल भन, यो क्वेसन सेम योभन्दा अगाडिको सीको क्वेसन हो?
हजुर सर।
हो कि होइन भन? के योभन्दा अगाडिको क्वेसनमा तपाईँहरूले गर्नुभएकै क्वेसन हो कि होइन?
Yes, sir.
हो।
त मलाई भन, यसको एन्सर मैले डाइरेक्ट टिक गरिदिउँ कि सल्भ गरौँ?
सल्भ गरौँ न सर।
डाइरेक्ट टिक गरिदिनु।
ल ठिक छ, ठिक छ।
होइन, सल्भ गर्नु सर, सल्भ।
ल ल ल, ठिक छ, ठिक छ, जे भन्नुहुन्छ म त्यही गर्छु। सुन, केही छैन। हेर, अहिले के भन्यो, Sanjeev takes 8 hour to copy 50 pages manuscript and Sunday while Sandesh can copy the same manuscript in 6 hour। अहिले सन्देश र सञ्जीवको बारेमा 50 पेजेसको टाइम दिएको छ। ल भन, मैले यहाँ लेखेँ सन्देश, अनि चाहिँ यहाँ लेखेँ, सरी, यहाँ सुरुमा सञ्जीव र अनि सन्देश। ल सुन, सञ्जीव, सञ्जीव, अनि त्यसपछि के लेखेँ बाबु? सन्देश लेखे, सन्देश। ल सुन, अहिले दुवैजनाको टाइम दिएको छ बाबु। टाइम के दियो? 8 आवर्स। त्यसपछि के दिएको छ? 6 आवर्स। के यो दुईटा चाहिँ सिम्पल रेसियोमा छ? छैन। सिम्पल रेसियोमा छैन भने हाम्रो रेसियो चाहिँ कति हुन्छ? 4:3। ल भन, अहिले दुइटैको लागि 50 पेजेस 50 पेजेस छ भने वर्क सेम छ भने मैले डाइरेक्ट इफिसियन्सी लेख्न पाउँछु। इफिसियन्सी इक्वल टु कति भयो बाबु भन त? 3:4। ल भन, पहिला यसको लागि निकालो। ल भन, यदि मैले टोटल वर्क लिन्छु भने total work with respect to सञ्जीवै ल्याऊ, कसैको ल्याऊ, केही फरक पर्दैन। Total work with respect to Sanjeev, Sanjeev भनेको कति आउँछ बाबु? 3 इन्टु 8 भनेको कति आयो? 24 युनिट आयो। किनभने हेर त, सञ्जीवको इफिसियन्सी 3, 8 घन्टासम्म काम गर्यो भने 24 युनिट भयो। यदि मानौ होइन सर, मैले चाहिँ निकाल्छु कसको total work with respect to कसको, सन्देशको। त सन्देशको रेस्पेक्टमा भन त 4 इन्टु 6 भनेको 24 युनिट। ल मलाई भन त बाबु, यही 24 युनिटको बराबर यो 50 पेजेस हो कि होइन अहिले? हो, किनभने हामीले 50 पेजेसलाई सल्भ गरेको छौँ। त अहिले मानौ यही दुईटा काम हेर त, how many would it take to them to copy similar 100 पेजेसको लागि। तर मलाई भन, मैले यो दुइटैको लागि टाइम निकाल्छु 50 पेजेसको लागि भने सन्देश SAND है प्लस सञ्जीव, सञ्जीवको लागि टाइम टेकन बाई बोथ लेखिदिँदैछु मैले। टाइम टेकन बाई बोथको लागि निकाल्छु भने यो लेख्नुहुन्छ 24 upon efficiency of both भनेको 3 प्लस 4 लेख्न पाइयो भन।
हजुर।
तल भन, यो कति आयो? 24/7 आवर लाग्छ। तर यो 24/7 आवर कति पेजेससँगै कपी गर्नको लागि? 50 पेजेसको लागि।
50 पेज।
कति पेजेसको लागि? हेर त, बोथ मैले लेखिदियो, बुझिहाल्नु ल। बोथ भनेको त्यो यो दुवैजनाको सँगै है, बोथ टुगेदरको लागि हामीले यो लेख्न पाइयो। सर 50 पेजेसको लागि यसलाई अहिले 24/7 आवर लाग्छ। त मलाई भन त बाबु, यदि मलाई 100 भनेको छ भने 50 मल्टिप्लाई बाई 2, त यहाँ पनि मल्टिप्लाई बाई 2 भनेको कति आयो? 48/7 आवर लाग्छ 100को लागि, हो कि होइन? लाग्छ? ल, 100 आवर लाग्यो, 48/7 भनेको कति हो ल भन त?
6 whole 6।
48/7 भनेको 6, 6/7 हो कि होइन? त भनेको अप्सन कति जान्छ?
हजुर।
B is the correct answer. के कुरा बुझ्नुभयो?
यस।
हजुर सर।
हो, हेर अब धेरैजना कन्फ्युजन यो हुँदै होला कि सर यहाँ 50 पेजेस लियो, तपाईँ 24 युनिट लिनुभयो। बाबु यही 24 युनिटको बराबर यो 50 पेजेस हो कि होइन? किनभने हामीले यहाँ जुन इफिसियन्सीलाई इन्टरचेन्ज गर्यो त यहाँ यही 50 पेजेसलाई हेरेर गर्यौँ नि त, हो कि होइन भन त? यो 50 पेजेसको बराबर हो। त हामीले यहाँबाट क्यालकुलेसन जुन गर्यो यो दुवैजना मिलेर 50 पेजेस 24/7 आवरमा, त मलाई तर के सोध्यो 100, त यो 50लाई 100 बनाउन मल्टिप्लाई बाई 2, त यता पनि मल्टिप्लाई बाई 2, त 48/7 भनेको 6 6/7 आवर्स लाग्छ। के कुरा बुझ्नुभयो अब?
Yes sir.
ल अर्को क्वेसनतिर लागौँ। हेर त यो क्वेसन भनेको तपाईँको फिगर फर्मेसन एन्ड एनालाइसिसको हो, फोटो बनाउनु पर्ने छ।
लागौँ।
अब सुन, यस्तो टाइपको अहिले मलाई के भन्यो बनाउनु बाबु, यो सबै अप्सनलाई हेर्नुहोस् र कुन तिनवटालाई मिलाएर तपाईँको कम्प्लिट स्क्वायर बन्छ त्यही भनेको छ क्वेसनले। अब यसको मतलब यहाँबाट अब मैले एउटा कुरा यो हेर्छु बाबु, पहिला कसलाई लिँदा राम्रो, अब त्यसको लागि बुझ्नुपर्ने छ। त त्यसको लागि बुझ्दाखेरि मलाई भन त बाबु, अहिले हाम्रो 1 पनि तिनवटामा छ, छ कि छैन? 1 तिनवटामा छ के बाबु? 2 पनि तिनवटामा छ?
छ।
छ। तर के 5 र 3 तिनवटामा छ?
छैन।
5 3 सर।
यसको मतलब एकपल्ट 1लाई लिएर ट्राई गर्नु पर्यो, एकपल्ट चाहिँ 2लाई लिएर ट्राई गर्नु पर्यो। तर मैले 1लाई लिएर ट्राई गरिरहेको छु बाबु। ल सुन, 1लाई लिएर ट्राई गर्दाखेरि हेर जुन बडीमा रिपिट हुन्छ पहिला त्यसलाई लिनु होला। त म अहिले चाहिँ बाबु सुरुमा 1लाई लिएँ, त मानौ मैले अहिले यो कम्प्लिट स्क्वायर बनाइरहेको छु बाबु, एकदम ध्यान दिएर हेर त, यो स्क्वायर बनाएँ, यसको तरिका अरू कुनै नयाँ अर्को तरिका छैन हेर। तर म अहिले बाबु 1लाई लिन्छु भने यसको मतलब 1लाई लिँदाखेरि यसलाई यो यतातिर तान्नु पर्यो, पर्यो कि परेन भन?
पर्यो।
अनि यतातिर तान्नु पर्यो र यसलाई मिलाइदिन्छु भने यो 1 नम्बर जस्तै भयो कि भएन भन?
भयो सर।
हजुर।
भयो। त अब मेरो 1 नम्बर मानौ, त 1 नम्बरसँग 2 राख्नको लागि तपाईँले भन्नुहोस् त, यदि यो लाइनलाई मैले पुरै सिधा तानिदिन्छु भने यतातिरको 2 भयो कि भएन?
भयो।
हेर त अहिले बाबु यो माथिको तपाईँको 1 भयो, यो चाहिँ कति भयो, यो यतातिरको यो 2 भयो। अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, यो फोटो कसको जस्तो अब लागिरहेछ? तलको के 5 को जस्तो लागिरहेछ?
Yes sir.
5 को।
त यसको मतलब 1 2 5 is the correct answer भइहाल्यो। हेर जुन बडी रिपिट भएको हुन्छ पहिला त्यसलाई लिनु होला, त्यसपछि अर्कोलाई लिनु होला। कुरा बुझ्नुभयो?
त्यो 1 पछि 2 चाहिँ कसरी मान्नु सर?
यस्तोमा अप्सन
हजुर,
त्यो 1 पछि त्यो 2 चाहिँ कसरी मान्नुभयो?
अरे बाबु, मैले चाहिँ यो 1 लिएँ किन? हेर सुन, यस्तो टाइपको क्वेसनमा पहिला बढी कुन आएको छ, रिपिट भएको छ, एउटा 1 भएको छ, एउटा 2 भएको छ। त मैले यही फोटोमा यसरी मैले कोर्दाखेरि स्क्वायर बनाउँदा त मैले यहाँ यदि लाइन कोरिदिएँ भने मलाई 2 जस्तो लाग्यो कि लागेन यो?
लाग्यो।
ल एउटा कुरा भन, अहिले तपाईँले 1 मान्नुभयो भने यो त सी त पक्कै हुँदैन एन्सर, हुन्छ?
ए हुँदैन सर।
त अब तपाईँले भन्नुहोस्, यदि मैले यहाँ 1लाई राखेँ भने के मैले यसकोसँग 4लाई राख्न पाउँछु भन त? पाउँछु?
नो।
नो। त यो अप्सन पनि उड्यो। अब आयो 2लाई त राख्नै पर्यो, मलाई राख्नु पर्यो कि परेन? त 2लाई राख्नको लागि मैले यतातिर यो लाइन कोरिदिएँ भने 2 भयो।
पर्यो।
त अब मलाई भन, यो बाँकीको फिगर के तपाईँको 5 जस्तो लागिरहेछ?
यस।
त 1 2 5 is the correct answer भइहाल्यो। बुझ्नुभयो? ल अगाडिको क्वेसन हेरौँ। ल हेर त, एकदम राम्रो क्वेसन छ, केही छैन। के भन्यो? In the search of his father, Jenis started moving 90 meter east, then turned right and went 20 meter. After this, he again turned right. After going 30 meter, he reached to the uncle house, but didn't meet his father. From there, he started moving towards the north and moved 100 meter and met his father. How far did he meet his father from the starting point? यो हो क्वेसन। सुन, केही छैन, एकदम इजी क्वेसन छ, एकदम ध्यान दिएर सुन। मैले चाहिँ बाबु के डायग्रामबाट गरौँ कि डाइरेक्ट एनइएसडब्लु लगाउँ? तपाईँहरूले जे भन्नुहुन्छ म त्यही गर्छु।
डायग्रामबाट गर।
डब्लुबाट गर्नु सर।
डायग्रामबाट? ल ठिक छ, म डायग्रामबाट पनि गरेँ। ल हेर, Jenis started moving 90 meter east. मानौ 90 मिटर इस्ट भन्यो भने स्टार्टिङ पोइन्ट यो हो बाबु। ल यहाँ सुन त, यो स्टार्टिङ पोइन्ट मानौ, this is starting point. SP भनेको स्टार्टिङ पोइन्ट, एसपी लेखे। सुन, एसपी भनेको स्टार्टिङ पोइन्ट हो, स्टार्टिङ पोइन्ट। अनि चाहिँ एफपी भनेको फाइनल पोइन्ट हो बाबु। के हो? फाइनल पोइन्ट हो। सुन, एकदम ध्यान दिएर सुन त। अहिले जेनिस चाहिँ 90 मिटर इस्टतिर गइरहेको छ भने यतातिर गइरहेको छ बाबु, भन। यो 90 मिटर भयो, किनभने मैले यहाँ प्लस साइन कोरिहालेँ, इस्ट वेस्ट नर्थ साउथ। ल ठिक छ, अब अगाडि हेर। Then he turn right. Right भनेको क्लकवाइज कि एन्टी क्लकवाइज? मलाई भन, राइट भनेको क्लकवाइज कि एन्टी क्लकवाइज?
क्लकवाइज। क्लकवाइज।
क्लकवाइज। त क्लकवाइज भनेको मलाई भन त बाबु, यो यतातिर जान्छ, जान्छ कि जाँदैन भन?
जान्छ।
जान्छ, किनभने हाम्रो घडी पनि त यही डाइरेक्सनमा घुम्छ कि घुम्दैन हो? त राइट जाँदाखेरि कति गयो? 20 मिटर। त अहिले चाहिँ यसलाई मैले के गरेँ? 20 मिटरसम्म ल्याएँ। ल 20 मिटर भयो। ल अगाडि बढ। Again he turn right and go, after going 30 meter he reached uncle house. ल भन, अब फेरि राइट गयो भनेको, फेरि राइट भनेको यतातिर। अब फेरि राइट आएर कति मिटर आयो? 30 मिटर आयो। कति आयो? 30 मिटर भयो। तर अहिले यो चाहिँ कहाँ पुग्यो? अङ्कलको घर पुग्यो, तर बुवा भेटेन। भेट्यो? भेटेन। अब फेरि त्यहाँबाट from there he starts moving towards north and 100 meter. अब यहाँबाट नर्थ जानु भनेको डाइरेक्ट नर्थ लेखिदियो भने माथितिर जान्छ यो? जान्छ कि जाँदैन? जान्छ।
जान्छ।
त यो भनेको यो माथितिर डाइरेक्ट गयो, यहाँ आयो बाबु। ल भन, यो व्हाइट कलरको जति पनि यो लेन्थ छ पुरै, यो भनेको 100 मिटर हो।
आयो।
त यो अहिले यसको फाइनल पोइन्ट, एफपी भनेको फाइनल पोइन्ट।
हो।
अब यहाँ पुगिसक्यो। यहाँ पुग्दाखेरि अब के भन्यो? How far from the starting point. अब त्यो अहिले चाहिँ स्टार्टिङ फाइनल पोइन्ट यो, स्टार्टिङ पोइन्ट यो भयो। अब तपाईँहरूले भन्नुहोस् त, जब यो 20 छ भने यो यतिको चाहिँ यदि 20 भयो भने बाबु यति चाहिँ हाम्रो यो जुन छ यो भनेको 80 हुन्छ?
हुन्छ सर।
हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ। त अब तपाईँहरूले नै मलाई भन्नुहोस् त, जब यो पुरै 90 छ, 90बाट यो 30 हो भने यति 30 भयो भने यति 60 हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। ल भन, यो चाहिँ कति भयो? 30 भयो भने अब यताको तपाईँहरूले जुन मान्नुहुन्छ यो यति के हुन्छ बाबु? 60 हुन्छ। यो 80 र 60 बुझ्नुभयो नि?
हजुर।
मलाई भन, यो राइट एङ्गल ट्रायङ्गलको फर्ममा आयो भने डाइरेक्ट लेख्न पाउँछौ बाबु? अन्डर रुट 80को स्क्वायर प्लस 60को स्क्वायर लेख्न पाइन्छ?
100।
ल भन, यसको मतलब कति आउँछ ल भने 8 8 जा 64 भनेको 6400 प्लस कति भयो 3600 भनेको अन्डर रुट कति हुन्छ 10,000 भयो कि भएन? त यसको मतलब यो कति भयो 100 हुन्छ कि हुँदैन बाबु भन? 100 meter is the correct answer.
हुन्छ।
यति गर्दा पनि हुन्छ डायग्राम बनाएर। तर यदि मानौ मैले एनइएसडब्लुबाट गरेँ भने एकदम ध्यान दिएर सुन्नुहोस्, एकदम ध्यान, एकदम इजी छ। एनइएसडब्लु, ल सुन अब हेर कति 90 मिटर इस्ट, इस्टको भ्यालु 90 भयो बाबु भन।
हजुर।
अब त्यहाँबाट टर्न राइट, राइट भनेको हाम्रो यतातिर हो, ल भन साउथको भ्यालु कति हुन्छ 20।
साउथ।
त अब मलाई भन अगाडि गएर फेरि यो राइट टर्न, यसको मतलब यसको राइट भनेको वेस्ट, वेस्टको भ्यालु कति 30। अब अगाडि बढ्दाखेरि फेरि के भन्यो uncle house and from there he started moving north भनेको डाइरेक्ट अब भन्थ्यो नर्थको भ्यालु 100, त नर्थको भ्यालु 100। ल अब मलाई भन्नुहोस्, तपाईँहरूले भन्नुहुन्छ सर साउथले चाहिँ नर्थलाई क्यान्सल गरेर यहाँ 80 बाँकी राख्छ, राख्छ कि राख्दैन?
हजुर।
ल भन अब मलाई भन त इस्टले वेस्टलाई क्यान्सल गर्यो भने इस्टको भ्यालु बढी छ भने यतातिर 60 भ्यालु बाँकी राख्छ। त ल भन नर्थ र इस्ट भनेको तपाईँको राइट एङ्गलको फर्ममा हुन्छ कि हुँदैन भने डाइरेक्टै मैले चाहिँ लेख्न पाउँछु बाबु 80 को स्क्वायर प्लस 60 को स्क्वायर। ल भन त लेख्न पाउँछु भनेको यो 100 हुन्छ कि हुँदैन भन के? ल भन यति डायग्राम कोर्न कुनै झन्झट छ?
सर। छैन सर।
तर मैले अझै एउटा क्वेसन सोधेँ, ल भन अहिले चाहिँ त्यो के भन्छ जेनिस चाहिँ आफ्नो घरबाट स्टार्टिङ पोइन्ट जुन छ त्यसको स्टार्टिङ पोइन्टबाट कुन डाइरेक्सनमा छ? त तपाईँले स्टार्टिङ पोइन्टमा प्लस गर्नुहुन्थ्यो त इस्ट वेस्ट नर्थ साउथ हुन्थ्यो त नर्थ इस्ट। त ल भन त जब यो दुईवटाको भ्यालु बाँकी रहेन नर्थ इस्ट पनि बच्यो र स्टार्टिङ पोइन्टबाट सोध्यो भने यसकै रिजल्टेन्टमा त्यसको डाइरेक्सन हुन्छ कि हुँदैन?
हुन्छ।
त ल मलाई तपाईँहरूले भन्नुहोस् कुन तरिका सजिलो, यो डायग्रामवाला तरिका सजिलो कि एनइएसडब्लु सजिलो?
NESW
यस।
ल भन त के दुइटैबाट एउटै एन्सर आयो कि आएन?
आयो सर।
आयो। ल अर्को क्वेसनतिर लाग्दा हुन्छ, यो डिस्टेन्स डाइरेक्सनको थियो। ल हेर त, ल अब सोध्यो which of the following will continues the given series भनेको अब यो सिरिजलाई कन्टिन्युस कसले पार्छ त केही लेखेको छैन हेर, 1/3, 7/10, त्यस्तै 13/17, त्यस्तै लेखेको छ 19/24। त पहिला सिम्पल तरिकाले कम्पेयर गर्छु। ल भन बाबु, 1मा कति जोड्दा 7, 6 जोड्दा, 7मा कति जोड्दा 6 जोड्दा, 13मा कति जोड्यो 6 जोड्यो। ल भन 19मा 6 जोड्नुहुन्छ भने कति आउँछ? ल भन 25।
25/30,
त मलाई भन अप्सन 25 को वटा कतिवटा छ? 25 वाला दुईटा छ, त यो दुईटा अप्सन हावामा उड्यो। अर्को आऊ तलतिर। ल भन बाबु, 3मा कति जोड्दा 10, 7, 10मा 7 भने 17मा पनि 7।
7,
त ल भन 24मा पनि 7 जोड्नुहुन्छ भने कति आउँछ? ल भन अब
31,
1।
31 आउँछ। त 25/31 is the correct answer.
30।
Option number के A is the correct answer.
A.
के कुरा बुझ्नुभयो?
Yes sir.
हजुर।
ल अर्को क्वेसनतिर लागौँ। ल हेर बाबु, आर्टिस्ट ब्रस हो कि होइन? सिमिलरली स्क्राइब के हुन्छ? ल भन, आर्टिस्टले चाहिँ के गर्छ बाबु? पेन्ट गर्नको लागि ब्रस युज गर्छ?
गर्छ सर।
मलाई भन, गर्छ कि गर्दैन?
गर्छ।
ल ल भन। अनि यसको मतलब आर्टिस्टले चाहिँ बाबु के भन्यो? आर्टिस्टले हेर, आर्टिस्टले ब्रस युज गर्छ न, पेन्ट गर्नको लागि ब्रस युज गर्छ, पेन्ट गर्नको लागि ब्रस युज गर्छ। के गर्छ? ब्रस युज गर्छ हो। त ल मलाई भन, स्क्राइब भनेको के हो बाबु भन? लेखक हो। स्क्राइब भनेको लेखक या लेख्ने व्यक्ति भन्छ
लेखक।
सर.
या यो पनि भन्न पाइन्छ लेखापढी गर्ने कर्मचारी भन्न पाइन्छ।
पाइन्छ।
पाइन्छ भनेको लेखक नभनौँ, डाइरेक्ट लेखापढी गर्ने कर्मचारी है, यो भन्दा हुन्छ। लेखापढी गर्ने कर्मचारी। ल भन त, यो लेखापढी गर्ने कर्मचारी हो भने लेख्नको लागि के युज गर्छ? ल अब मलाई भन, के युज गर्छ?
पेन, पेन।
पेन।
त हामीले के भन्छौँ सर, एन्सर के हुन्छ? Pen is the correct answer. किन? स्क्राइबले, एसइआरआइबी, स्क्राइबले लेख्नको लागि पेन युज गर्छ, लेख्नको लागि पेन युज गर्छ। के गर्छ? पेन युज गर्छ। के कुरा बुझ्नुभयो त? यस्तो तरिकाले हामीहरूले क्वेसन सल्भ गर्न आउनु पर्छ है। ल हेर अर्को क्वेसन, केही छैन, इजी क्वेसन छ, सबै सकाउ, केही फरक पर्दैन। ल अब हेर, अब मलाई भन बाबु, यो त आउँछ, यो इम्बेडेड फिगरको क्वेसन हो। ल भनिदियो, हेरेरै भनिदियो, यस्तो फोटो कहाँ बन्छ? हेर बाबु, एउटा कुरा, यो चाहिँ सबैभन्दा माथिमा आउनु पर्यो, त्यसपछि तलमा यो आउनु पर्यो। तर मलाई भन, के यहाँ त माथिमा छ सर, यो तलमा आयो, तर अरू मिल्छ बाबु? मिल्दैन। अप्सन नम्बर ए हावामा गयो। ल भन त बाबु, जब अप्सन नम्बर ए हावामा गयो भने यो बी पनि उड्छ? हेर त, उड्छ कि उड्दैन? उड्छ। बी 2 नम्बर पनि हावामा उड्यो सर। त अब मलाई भन, सुन, एकदम ध्यान देऊ। अहिले मलाई भन, अब यो क्वेसन हेर त बाबु, यो चाहिँ यहाँबाट बन्यो, यहाँबाट पनि यसलाई हामीले बनायो, फेरि यताबाट बन्यो त यो तलबाट यो मिल्यो, 3 नम्बर मिल्छ?
मिलेन।
मिल्छ, तर चाहिँ यता हेर त, यो त 3 नम्बर त मिल्नु पर्यो बाबु, किन नमिल्ने? 3 नम्बर त मिल्ने हो। सुन ल हेर, यो यताबाट गयो, यो पोइन्टबाट आयो, त्यसपछि यो पोइन्टबाट ल्यायो, यो पोइन्टबाट गयो, यो यताबाट गयो।
मिलेछ सर।
मिल्छ कि मिल्दैन यो भन त? यो माथिबाट यहाँबाट गयो भनेको 3। हेर यो किन, यता सुन, यो त यताबाट आउँछ नि, यो यताबाट, तर तपाईँको यतातिर त यो बेन्ड गर्न भनेको छैन भनेको छ। यो भनेको अप्सन नम्बर के जान्छ बाबु? C is the correct answer भनेको 3 नम्बर जान्छ। बुझ्यौ?
बुझेन सर, फेरि भनिदिनुहोस्।
सुन सुन सुन, अहिले यस्तो यो एक्स भन्ने फिगर कुनमा इम्बेडेड भएको छ त मलाई भन। अहिले बाबु यो तपाईँको 1 नम्बरमा इम्बेडेड भएको छ। हेर त, तपाईँले यसलाई मान्नुहुन्छ, ल ठिक छ, त्यसपछि यसलाई पनि मान्नुभयो, ठिक छ, तर मलाई भन त, अब दुईटा बनाउनु छ भने यहाँबाट त एउटा मात्रै आयो, यो त मिलेन त, त्यही भएर यो बनेन। यो बन्छ? हेर त, यो दुइटै यसरी ओभरल्याप गरिदिएको छ, यसरी वाला बन्छ? बन्दैन। ल हेर, यसलाई लिनुभयो तर यतातिर आयो, हेर यो चाहिँ यतातिर ढल्केको छ, तर हाम्रो त यतातिर चाहियो नि त, त्यही भएर यो 4 नम्बर पनि भएन, भयो के यो नम्बर चाहिँ अरू जुन बाँकी छ त्यो के भयो, हाम्रो एन्सर भयो। के कुरा बुझ्नुभयो? हो, तपाईँहरूको इक्जाममा यसरी अप्सन लेखेको थियो, म अप्सन यसरी थियो बाबु, त्यो मैले लेख्न बिर्सेँ यहाँ, ए बी सी डी है। अप्सन एमा थियो 1, बीमा थियो 2, यहाँ 3, यहाँ 4। त एन्सर के जान्छ बाबु भन त?
C.
C is the correct answer. त सी भनेको करेक्ट एन्सर। ल अर्को हेर, ल भन बाबु, यो स्पिड डिस्टेन्स एन्ड टाइमको हो।
हजुर।
ल भन के भनेको छ? A train is travelling at a speed of 90 meter per hour. के भन्यो? 90 मिटर पर आवर भन्यो। यहाँ के भनेको छ, एकदम ख्याल गरेर हेर है, के भन्यो? 90 metre per hour. अनि अगाडि के भन्छ? The length of the tunnel is 3.5 miles long, यति माइल्स लङ छ। The length of the train is 2.5 mile भने how long does it take for all the train to pass throughout the tunnel from the moment it enters until emerging out completely? यही तरिकाले गयो भने यसको मतलब भन, अहिले मिनेटमा छ बाबु, हो कि होइन भन? अब मलाई भन त, एउटा कुरा ध्यान देऊ, 1 माइल भनेको कति मिटर हो? 1 माइल भनेको कति हो ल भन त? अहिले त यहाँ माइल वर्ड युज गरिदियो, माइल वर्ड युज गरिदियो भने हामीले यति माइल लिन्छौँ, ठिक छ। ल एउटा कुरा सोच पहिला, मैले माइल लिन्छु 3.5 यो लिएँ, ठिक छ, तर यहाँ 90 मिटर पर आवर दियो नि त, दियो त। अहिले मलाई भन, एउटा कुरा भन, टनेल छ हो कि होइन त? अहिले चाहिँ के भनेको छ? A train is travelling at the speed of 90 meter per hour. त 90 मिटर पर आवरलाई मैले चाहिँ यसको मतलब यो मिटर कसरी पढ्न पाइयो? एमपिएच लेखिदियो भने यसलाई पनि त माइल पर आवर पढ्न पाइयो नि त, पढ्न पाइयो?
पाइयो।
मलाई भन, अहिले माइल यति माइल लङ दिएको छ, यहाँ पनि माइल्सै लेखेको छ भने यसलाई त हामीले माइल्स पर आवरले पढ्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ, किनभने हामीले क्यालकुलेसन गर्न थाल्यो भने त्यो त धेरैमा फसिन्छ। त्यही भएर चाहिँ यता सुन, अहिले मलाई भन, के भन्यो? 0.25 के टु ट्रेन कि कति? एउटा ट्रेन मात्रै फक?
एउटा ट्रेन।
एउटा ट्रेन छ त। ल सुन, अब मलाई भन, एउटा ट्रेनको लेन्थ कति छ बाबु भन त। यो यदि मानौ मैले ट्रेन बनाएँ, हेर, यो मान ट्रेन हो है, यो ट्रेन हो, यो ट्रेन हो। यो ट्रेनको चाहिँ लेन्थ कति छ बाबु? 0.25 माइल छ, 0.25 माइल्स छ। तर अब यसलाई the length of the tunnel भनेको 3.5 माइल लङ है, 3.5 miles long train mile tunnel छ। यसको टनेलको चाहिँ जुन छ, यसलाई टनेल मानौ, यो टनेललाई क्रस गर्नुपर्ने छ। यो टनेलको लेन्थ कति छ भन त? 3.5 माइल छ, 3.5 माइल्स छ। भने अब मलाई भन्यो, यो चाहिँ क्रस त गर्नु पर्यो। यसको मतलब यो जति छ बाबु, यो पुरै ट्रेन उठेर यता जान्छ भने टोटल डिस्टेन्स भनेको 3.5 प्लस जी यो लिन पाइयो, 0.25 लिन पाइयो कि पाइएन भन? पाइयो। त अब मलाई भन, अहिले 90 माइल पर आवर दिएको छ, मेरो अप्सन मिनेटमा छ। त 90 माइल पर आवर यो स्पिड भनेको जुन दिएको छ बाबु, यहाँ हेर त, स्पिड इक्वल टु चाहिँ 90 माइल पर आवर दिएको छ। के दिएको छ? 90 माइल पर आवर दिएको छ। त यसलाई यदि हामीले सल्भ गर्यौँ भने 90 माइललाई माइलले राख्छौँ भने यसलाई अपन चाहिँ 60, यो अब माइल पर मिनट हुन्छ कि हुँदैन भन? 90 बाई 60 लेख्दाखेरि यो माइल्स पर मिनट हुन्छ कि हुँदैन भन?
हुन्छ।
हुन्छ। त मलाई एउटा कुरा भन, 90 by 60 mile per कसरी यार? 1 आवर भनेको 60 मिनट, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ है। होइन, आवरमा कन्भर्ट गर्छ भने ल मिनटैमा ठिक छ। त यसको मतलब भन, मलाई टाइम निकाल्न भन्यो है, टाइम निकाल्न भन्यो त ल भन त, टाइम इक्वल टु हामीले डाइरेक्ट लेखिदिन्छौँ total distance upon speed लेखिदिन्छौँ। त स्पिड लेख्दाखेरि के लेख्न पाइयो भन त? 0.25 total distance plus 3.5 upon चाहिँ के लेख्न पायो? स्पिड अहिले कति हुन्छ? 90 बाई 60। ल यसलाई गीत गाऊ त। यसलाई गीत गाउँदा कति आउँछ? 3.75। यसलाई लेख्दाखेरि 3.75 upon 90 by 60। यसलाई सल्भ गर्नुहुन्छ भने हाम्रो आइहाल्छ 3.75 into 60 by 90। 60 by 90 गर्दा यो भनेको कतिले काटिदिने ल भन त? 32 जा 33 जा काटिदियो, काटिदियो त। यस मतलब थ्री सुन,
थ्रीले 1.25।
थ्रीले चाहिँ 3 1 1.25। ल ठिक छ, 1.25ले जान्छ त। 1.25 इन्टु 2 भनेको कति हुन्छ? 2.5, 2.5 मिनट। यसको मतलब यसलाई कति लाग्छ बाबु? 2.5 मिनट लाग्छ। ल भन, केही छ गाह्रो?
छैन सर।
हो त डाइरेक्ट यहाँ हामीले चाहिँ बाबु मलाई टाइम निकाल्न भन्यो भने हामीले के गरिदिन्छौँ? टोटल चाहिँ डिस्टेन्स अपन स्पिड गरिदिन्छौँ भने हाम्रो के आउँछ? टाइम आउँछ। त त्यो गरेर अलि थोरै क्यालकुलेसन गरायो, तर त्यति पनि क्यालकुलेट हो यहाँ। तर यसलाई 90 एमपिएचलाई माइल पर आवर हो, त्यो चाहिँ बुझ्नु जरुरी छ, हो कि होइन? छ?
हजुर सर।
ल अगाडि बढौँ। ल हेर त बाबु, यो चाहिँ स्क्वायर काउन्टिङको हो भन्यो। मलाई स्क्वायर कतिवटा छ भनेको छ कि छैन भन। ल मलाई भन, यदि मैले चाहिँ तपाईँहरूलाई स्क्वायर पढाउँदाखेरि यो भनेको थिएँ, याद गर, यहाँ बाबु कतिवटा स्क्वायर छ भन त? यहाँ कतिवटा स्क्वायर छ भन छिटो। त सर हामीले भनेको थियो सर, याद गर, एउटा टाइप रो इक्वल टु कलमवाला केस पढेको थियो के?
पाँचवटा।
रो इक्वल टु कलमवाला केस। त अहिले सर रो पनि दुईवटा, कलम पनि दुईवटा, यो रो बाबु दुईटा, कलम पनि दुईवटा। त जति छ भनेको टू समायो भने टूको स्क्वायर प्लस वानको स्क्वायर भनेको फोर प्लस वान भनेको फाइभ भयो। त यसको लागि पाँचवटा के छ? स्क्वायर छ। त त्यस्तै मलाई एउटा कुरा भन त, अहिले चाहिँ मैले बाबु यो पुरैमा लिन्छु भने मेरो 5वटा स्क्वायर आउँछ, हेर आउँछ कि आउँदैन?
आउँछ।
यो अलिकति फिगर हेर सुन, यो फिगर अलिक थोरै रेक्ट्याङ्गल जस्तो तपाईँहरूलाई लाग्दै होला, तर यो स्क्वायर जस्तो हो, मलाई स्लाइडमा बनाउनको लागि त्यस्तो भएको है। यो एक्चुअलीमा यदि तपाईँहरूले फिगर हेर्नुहुन्छ भने यो फोटो भनेको यस्तो छ, हेरिहाल्नुहोस्, नत्र धेरै जनताले भन्छ सर कसरी भयो त्यो, यो यस्तो फोटो हो, हेर त यो थोरै स्क्वायर जस्तो नै छ, भनेको यो यहाँबाट बिचबाट कोरेको छ, यो यताबाट कोर्यो, भयो बाबु मिल्यो भन ल। यसको मतलब यो पनि यताबाट लिएको छ, यो यताबाट लियो, ठिक छ। ल अब हेर अर्को कलरले मैले हालिदिएँ, यता मिलायो, यता यता यता। ल अब मलाई भन के यो चाहिँ यदि मैले रेड कलरमा मात्रै हेर्दाखेरि यो मानौ ए हो, यो बी हो, यो सी, यो डी, त एबिसिडीमा 5वटा स्क्वायर हुन्छ बाबु, हेर त यसरी हुन्छ कि हुँदैन?
हुन्छ।
रो इक्वल टु कलम। अनि ग्रिन कलरमा मात्रै हेर त एमएनओपीमा पनि 5वटा हुन्छ, एमएनओपीमा पनि 5वटा हुन्छ, त 5 प्लस 5 कति हुन्छ?
हुन्छ सर।
10। त हाम्रो एन्सर कति हो? 10वटा स्क्वायर हो। बाबु सुन, मैले तपाईँहरूलाई पढाइसकेको छु यो कुरा। जतिखेर स्क्वायरको भित्रमा यो रो इक्वल टु कलमवाला केस हो, रो not equal to कलमवाला पनि हुन्छ। त यो रो इक्वल टु कलममा हेर त 1 2, यता पनि 1 2, त सर 2 को स्क्वायर प्लस 1 को स्क्वायर, जतिसम्म रो इक्वल टु कलमको छ, यदि 6 सम्म आयो भने 6 को स्क्वायर प्लस 5 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 2 को स्क्वायर प्लस 1 को स्क्वायर गर्ने। त अहिले 2 सम्म आयो भने यसलाई सल्भ गर्दा 5 भयो। त त्यस्तै यहाँ पनि छ नि बाबु, यहाँ हेर त एकदम ध्यान दिएर। अहिले त हामीले यसमा हेऱ्यो भनेको एबिसिडीमा हेऱ्यो, रियल फिगर यस्तो हुन्छ, यहाँ पनि 5वटा सर, यहाँ पनि 5वटा, त 5 प्लस 5 कति भयो? 10 भयो। त हाम्रो करेक्ट एन्सर के जान्छ बाबु? 10 जान्छ। र यस्तै फिगरमा चाहिँ मैले तपाईँहरूलाई ट्रायङ्गल पनि योभन्दा अगाडिको सेटमा पढाइसकेको छु, भन।
हो।
ट्रायङ्गल कतिवटा निकालेको थियो याद आइरहेछ? हेर्नु होला कतिवटा ट्रायङ्गल निकाल्नु भएको थियो, बुझ्नुभयो? ल ल हेर त, अब यो क्वेसन कसको हो? ऱ्याङ्किङ अर्डरको हो। त के भनेको छ क्वेसन पढौँ। A queue of 50 students is made up of girls, all girls at first and then followed by a boys. भनेको यो लाइनमा चाहिँ टोटल कतिजना छ? 50 स्टुडेन्ट छ, जसमध्ये अगाडिमा सुरुमा गर्ल्स छ, त्यसलाई फलो कसले गरिरहेछ? बोइजहरूले गरिरहेछ। यही लाइनमा Samriddhi is rank 36 from the last. Samriddhi भनेको गर्ल्स हो, गर्ल्स चाहिँ लास्टबाट यति छ, तर she is at the bottom place from the girls भनेको गर्ल्सहरूमध्ये सबभन्दा लास्टमा छ। यसको मतलब हामीले ऱ्याङ्क जहिले पनि कहाँबाट हेर्छौँ? फर्स्टबाट। त यहाँबाट यो भन्न पाइन्छ बाबु, भन त मलाई, टोटल नम्बर अफ स्टुडेन्ट्स कति दिएको छ? टोटल नम्बर अफ स्टुडेन्ट्स के स्टुडेन्ट्स इक्वल टु 50। अनि चाहिँ समृद्धिको रेस्पेक्टमा, समृद्धि अहिले केटी हो, समृद्धिको चाहिँ कति पोजिसन दिएको छ? लास्टबाट 36 पोजिसन दिएको छ। From last equal to 36 position दिएको छ। त के हामीले यो निकाल्न सक्छौँ? फ्रम फर्स्ट यसको पोजिसन कति हुन्छ? फ्रम फर्स्ट यसको पोजिसन कति हुन्छ? हामीलाई थाहा छ सर, टोटल इक्वल टु के हुन्छ? फर्स्ट पोजिसन है प्लस लास्ट माइनस कति? 1। त यहाँबाट हामीले लेख्न सक्छौँ टोटल कति छ student? 50 equal to first plus लास्टबाट कति पोजिसन? 36 माइनस 1। त यहाँबाट यो लेख्न पाइयो बाबु, हेर त 50 इक्वल टु फर्स्ट प्लस चाहिँ कति? 35। त यहाँबाट यदि मैले समृद्धिको फर्स्टबाट पोजिसन निकाल्छु भने कहाँबाट? फर्स्टबाट, FIRST, फर्स्टबाट कति आउँछ? 50 माइनस 35 भनेको 15th। यसको मतलब समृद्धिको चाहिँ बाबु 15th position छ फर्स्टबाट। तर यो स्टेटमेन्ट हेर त बाबु, यो स्टेटमेन्ट हेर, यो स्टेटमेन्ट हेर के भनेको छ? She is the bottom place from the girls. यसको मतलब 15th position सुरुबाट छ, तर गर्ल्सहरूमध्ये चाहिँ लास्ट पोजिसनमा छ भने यसको मतलब यो भन्न पाइयो कि त्यहाँ total number of girls equal to 15 छ। Total number of girls equal to कति छ?
Girls equal to 15। कसरी बुझ्यौ त? यहाँ भनेकै छ समृद्धि चाहिँ बटमबाट लास्टमा छ भने मैले फर्स्टबाट हेर्दाखेरि जब यसको ऱ्याङ्क 15th पर्यो भने त्यहाँ 15वटा के छ? गर्ल्स छ। त त्यही भएर अब यहाँबाट यो भन्न पाइयो बाबु, अब चाहिँ number of boys equal to total कति छ? 50 माइनस कति? 15वटा गर्ल्स भनेको एन्सर कति हुन्छ बाबु? 35 is the correct answer। भनेको चाहिँ टोटल नम्बर अफ बोइज कति आयो? 35 आयो। Option number C is the correct answer। के कुरा बुझ्नुभयो? ल।
Yes sir.
ल, अब मलाई भन, यस्तो टाइपको क्वेसन आउँदाखेरि तपाईँहरूले एउटा काम गर्नुहोला चाहिँ जहिले पनि कम्पेयर गर्नुहोला, हेरेर नडर्नु। सुन्नुहोस्, अहिले मानौ मैले चाहिँ यहाँ यसरी कोरिदिएँ बाबु, आठवटा लिएको छ। ल, आठवटै कोरिदिएँ, 1, 2, 3, 4, 5, 6, 7, 8। ल ठिक छ, चारवटासम्म आएको छ, नो प्रब्लम। हेर त, एक, दुई, तिन, ल चार। ल मैले यसलाई अहिले नम्बरिङ गरिदिइरहेको छु बाबु, ल बुझ्नको लागि। यो 1 नम्बर, यो 2, यो 3, यो 4, यो 5, यो 6, यो 7, यो 8। सेम यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8। यहाँ पनि 1, 2, 3, 4, 5, 6, 7, 8। यहाँ पनि त्यस्तै 1, 2, 3, 4, 5, 6, 7, 8। ल भन, अहिले मलाई भन त, सुरुको फिगरमा कति नम्बरमा पेन्ट गरेको छ बाबु? 1 नम्बरमा गरेको छ कि नै? ल भन।
सर।
Yes sir.
ल 1 नम्बरमा। सेकेन्ड केसमा 2 नम्बरमा गर्यो?
गर्यो।
गर्यो।
गर्यो। अर्को पल्ट मलाई भन त बाबु, अर्को पल्ट 4 नम्बरमा गर्यो?
गर्यो।
ल भन, अर्को पल्ट कुनमा गरेको छ? 7 नम्बरमा गर्यो?
Yes sir.
त ल मलाई भन, अहिले चाहिँ सिम्पली हेर, अहिले चाहिँ सर 1बाट 2मा गर्यो, 2बाट 4मा, 4बाट 7मा। ल भन, अहिले 1बाट 2मा गर्दाखेरि 1 step forward, 1 step clockwise move गर्यो?
गर्यो।
हजुर।
1 step clockwise। ल भन, 2बाट 4मा भनेको के? 2 स्टेप क्लकवाइज मुभ गर्यो?
गर्यो।
गर्यो।
ल भन, 4बाट 7मा भनेको 3 स्टेप क्लकवाइज मुभ गर्यो?
गर्यो।
गर्यो।
गर्यो। ल भन, अब 7बाट अब 3 स्टेप क्लकवाइज कि अब 4 step clockwise?
Four step.
Four step. Four.
4 step clockwise। ल भन, अहिले 7मा आउनुहुन्छ तपाईँ, 4 स्टेप भनेको 1 2 3 4, कति नम्बरमा पेन्ट गर्नु पर्यो?
Third.
Number.
3 नम्बरको ठाउँमा। त ल भन, 3 नम्बरको ठाउँ यतातिर छ, त यतातिर कुनमा पेन्ट भएको छ? दुईटामा भएको छ?
सर, दुईटामा।
पख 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 नगर।
3 4मा सर।
ल भयो। सुन, यदि यस्तो टाइपको फिगरको सिरिजवाला क्वेसनहरू आयो भने पहिला तपाईँले के गर्नुहोला कि यो दुईटालाई कम्पेयर, जस्तै हेर त, अहिले 1 नम्बरमा पेन्ट गर्यो, 1बाट 2मा गर्यो, त 1बाट कहाँ गयो? 2, 1 स्टेप भयो। त 2बाट 4मा आएको छ, त भनेको 2 स्टेप क्लकवाइज। अब 4बाट 7मा गयो भने कति स्टेप क्लकवाइज? 3 स्टेप। अब हेर त, 1 स्टेप क्लकवाइज, 2, 3, अब कति? 4 step clockwise. त ल मलाई भन, अब यहाँ छौ भने 4 स्टेप क्लकवाइज, 1 2 3 4, कति नम्बरमा पेन्ट हुनु पर्यो? 3 नम्बरमा।
तिन number.
त 3 नम्बरमा पेन्ट भएको एउटा मात्रै छ कि छैन? छ।
Four four.
त के हुन्छ हाम्रो answer? Option number D is the correct answer। के कुरा बुझ्नुभयो?
Yes sir.
त यही के हुन्छ, सुन, यही हुन्छ हाम्रो यो सेट कम्प्लिट हुन्छ।
सर 19 एकचोटि।